पन्त माई त अब कमेडी च्याम्पियन जित्न साथै पन्त पन्त मिले 25 लाख निले भनेर भनिसक्यो। बद्री पकिने त मेरो फेभरेट गायक हो नि।
उहाँलाई मैले सटायर
सहीपट्टि एमाले बैपट्टि एमाले भनिसकेपछि जनताहरू यति उफ्रिन्छन्, दुर्गेशको गीतमा पनि त्यति उफ्रिँदैन र। दुर्गेश त अब सुपरस्टारै भयो नि।
राम्रो छ ठिक
अब हामीले चाहिँ उहाँलाई चाहिँ कलाकारिता क्षेत्रको ब्रान्ड एम्बेसेडर बनाउने सोचिरहेको छु। जस्तो नेता त्यस्तै गायक त जन्माउनै पर्यो नि।
ल यो त सटायरै भाइ।
प्रधानमन्त्रीज्यू, तपाईँले अब दुर्गेशजीको प्रसङ्ग उठाउँदाखेरि तपाईँको लागि त अहिले मिली पनि राखेको छ होला, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे,
कुरा ठिकै हो, दुश्मनहरू धेरै छन्। अब माधव नेपाललाई त मैले भित्तामै पुर्याइसकेँ अहिले केस हाल्दैन, डराउनु पर्ने स्थिति छैन। अहिले त्यो कमेडी क्षेत्रको एउटा भाइ छ नि हिमेश पन्त भन्ने, त्यो चाहिँ अलिक बढी बढी बोलिरहेको छ, त्यसलाई पनि कुन दिन ठेगा लाउँछु मैले।
दूरी दूरी नबढाउन नबढाउन।
खुङखार भनिएका कमेडियनहरूलाई टक्कर दिँदै त्यहाँ पनि आफ्नो आइडेन्टिटी स्थापित दिँदै, आवश्यकता थियो, चाहना थियो, आफ्नै रहर थियो, के यसको रहर थियो?
म कमेडीको यति ठुलो फ्यान हो कि म यति ठुलो फ्यान हो कि होइन, म सबै त भ्याएसम्म उहाँहरूको सोहरू सबै हेर्ने क्या। कमेडीबाट अफर आउँदाखेरि सोचमग्न भएँ कि म सबै अनुभवको लागि। र अर्को कुरा अब राम्रै पनि पेमेन्ट पनि राम्रै सबै कुरा हो नि त होइन। धेरै दिन पनि परेन, 15 दिनमा एक दिन दिन त हो नि होइन।
रियालिटी सो जित्नको लागि चाहिँ सबैतिर हात फैलाउनुपर्छ, सहयोग माग्नुपर्छ। तपाईँको बेलामा सहयोग माग्नु पर्ने अवस्था आयो कि सहयोग आफै धेरै आयो?
जहाँ पनि सेकेन्ड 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 भोटले नै पछि पऱ्यो। मलाई एउटा टाइटल त चाहियो, जित्नै पर्छ भनेर म फोकस चाहिँ जस्तो मैले भन्नु नि एकजना यो मान्छेलाई कन्ट्याक्ट गर्नु त राम्रो छ, उहाँ सङ्गीत प्रेमी हो भनेपछि सर हेलो सर नमस्ते, ओ my God CD विजयको म्यासेज भन्नु कति राम्रो के भयो, बिजनेसम्यान हो, करोडौँपति हो।
हामी जनरली जुन परिवारबाट आयौँ नि, स्टेप बाई स्टेप नै भोट हालेर अगाडि बढ्छौँ त पोसिबलै छैन।
सकिनँ सक
आवाज पनि इम्पोर्टेन्ट भइसक्यो क्या। अब संसद भवनमा जे पनि बोलिदिन्छन् होइन, एउटा राम्रो कुरा पोल्नु भने केपी बाले जस्तो कमेडी नगरिकन, कमेडी त मैले अहिले गरिरहेको छु नि त, संसद भवनमा गएँ भने मलाई कमेडी गर्नु जरुरत छैन क्या।
के के बोल्छ बाबाले त भन्नुहुन्छ, अरूको देख्नुहुन्छ त तिम्रो म्युजिक फिल्डले को अमेरिका गएर सेटल भएर करोडौँ कमाइरहेछन् त के हो छोरा भन्नुहुन्छ बाबाले क्या। त्यो बुवाले त्यो भन्न नचाहँदैन चाहिँ भन्नुभएको छ कि त्यो घरको कन्डिसनले गर्दा।
एट the moment यो टाइममा चाहिँ एकदमै ब्यालेन्स छ होइन। म एकदमै 100% सन्तुष्ट छु। चुनाव हारेपछिको स्थिति खराब थियो, एक वर्षको स्थिति होइन, बिस्तारै फाइनेन्सियली ग्रो भएको स्थिति थियो, त्यो सबै सकाएर लोनमा बस्यो नि त।
आमामा
पोलिटिकल क्षेत्रमा लागिसकेपछि अपर्च्युनिटीहरू कट अफ हुने रहेछ क्या। मान्छेले हेर्ने दृष्टिकोण त यो त यो पार्टीको हो, यसलाई किन दिने भन्ने त्यो वेबाट सोचिदिन्छ।
हो एक्ज्याक्टली,
बिहेकै कुरा गर्दा होइन, प्रेमकै कुरा गर्दाखेरि चाहिँ मैले मन पराउने मान्छेहरू छन् नभएको होइन,
मन पराउने मान्छेहरू
वाह वाह अरू त्यसबाट
अरू छन् डेफिनेटली।
कतिजनालाई आँखा लाउनुहुन्छ एकैचोटि? नीति शाह कि आँचल शर्मा?
क्लोज, म अलिक बढी क्लोज नीतिसँग छु।
एउटा नीति।
आँचल शर्मा छाने मैले।
ए
ए मजबुरी मजबुरी नदेखाऊ न नदेखाऊ न।
करेन्ट नुडल्स प्रेजेन्ट्स मनका कुरा मदनसँगको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको यो हाम्रो श्रृङ्खला अलिक फरक र विशेष रहेको छ। फरक यस अर्थमा रहेको छ कि दुईवटा रियालिटी सोहरूको पहिलो सिजनको पहिलो विजेताहरू आज हामीसँग गफ गर्नको लागि उपस्थित रहनु भएको छ। भोइस अफ नेपाल सिजन फर्स्टको विजेता सिडी विजय अधिकारी, जसले गायन क्षेत्रमा आफूलाई अब्बल स्थापित गर्नुभयो र पछिल्लो समय नेपाली गीत सङ्गीत क्षेत्रमा सक्रिय रहनुभएको छ। कमेडी च्याम्पियन नेपालमा पहिलो पटक बनेको कमेडी रियालिटी सोको विजेता हिमेश पन्त, जो कमेडी सँगसँगै राजनीति र पछिल्लो समय पुनः कमेडीमा आफ्नो दरिलो उपस्थिति जमाइरहनु भएको छ। दुई भिन्न रियालिटी सोका विजेताहरूलाई कमेडी दरबार नामक एक सोले अहिले एकसाथमा ल्याएको छ। तपाईँले अत्यन्तै रुचाउनु भएको कमेडी दरबारका दुई पर्फर्मरहरू जो आफ्नो आफ्नो फिल्डमा आफूलाई अब्बल स्थापित गरिसक्नु भएको छ। आजको हाम्रो अतिथि सिडी विजय अधिकारी र हिमेश पन्त रहनु भएको छ। करेन्स नुडल्स प्रेजेन्ट्स मनका कुरा मदनसँगको आजको यो श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। सिडीजी, हिमेशजी, स्वागत छ यहाँहरूलाई।
Thank you so much.
Thank you so much.
सो म कहाँबाट कुरा सुरु गरौँ भन्दै थिएँ, तर झलास अब बस्दा बस्दै आउँछ नि त दिमागमा। यहाँहरू दुईवटा भिन्न रियालिटी सोको पहिलो सिजनको विजेताहरू होइन त?
ओके, हो हो,
त्यो कुराबाट मिल्दो रहेछ क्या यहाँहरूको। तपाईँ गायन रियालिटी सोको सिजन फर्स्टको विजेता भोइस अफ नेपालको, तपाईँ कमेडी च्याम्पियनको सिजन फर्स्टको विजेता।
तपाईँले सम्झिरहनु भएको त, हामी त बिर्सिसक्यौँ होइन, हामी बिर्सिसक्यौँ।
हजुर बिर्सेको ठ्याक्क होइन, मैले ठ्याक्क अस्तिको एपिसोडको सम्झेँ, हामी दुईजना दाजुभाइ भएर खेलेका छौँ कि, बाउको दुइटै छोरा। अनि अब फ्ल्यास चाहिँ नगरौँ, दामी छ, पन्चलाइन दामी छ, त्यो फ्ल्यास नगरौँ, बवाल छ है, यस्तो ताली आएको थियो बिर्सिस भनेर भन्नुभएको थियो, त्यो नभनौँ, अब आउने एपिसोडमा छ।
पन्च लाइन दामी राम्रो।
सायद बिर्सिस भन्ने हामीले भन्ने बेला भएछ, बिर्सिसक्नु भयो त यहाँहरूले होइन? त्यहीँबाट प्रसङ्ग सुरु गरौँ न त। कुनै पनि कुरा पहिलो हुनु आफैमा विशेष हुन्छ, त्यहाँमाथि कुनै कुराको सुरुवातको पहिलो हुनु झन् विशेष हुन्छ। सो फर्केर हेर्दाखेरि तपाईँ भोइस अफ नेपाल फर्केर सम्झिनुहोस् त्यो यात्रा अनि विजयसम्मको। अझ तपाईँलाई कतारमा गएर ट्रफी चुम्नु भएको होइन?
आहा हजुर,
तपाईँलाई त विदेश लगेनन् त्यो बेला ट्रफी चुमाउनलाई, तर नेपालमै ट्रफी चुम्नु भएको कमेडी च्याम्पियनको सिजन फर्स्टको। सो त्यो यात्रा पहिलो विजेता के सम्झिनुहुन्छ
आहा, अब त्यो त मैले जहिले भनेको चाहिँ एउटा सपना हो होइन, सपना जस्तै क्या त्यो त अब हिस्ट्री नै भयो नि। पहिलो म नै यत्रो करोडौँमा म नेपालीहरूमा म पहिलो भने उहाँ पनि त्यस्तै हो नि त होइन, त्यो त सपनै टाइपको नै हो, त्यो जस्तो ठुलो उपलब्धि के होला र।
तपाईँको?
होइन, म पनि जस्तो कमेडी च्याम्पियनमा सेलेक्ट भइसक्दाखेरि चाहिँ जित्छु भन्ने एउटा एक्सपेक्टेसन थिएन होइन, कहाँसम्म पुगिएला भन्ने चाहिँ थियो एउटा। तर गर्दै गइसकेपछि ठ्याक्कै फाइनलमा पुगियो, फालिन पनि फालिएन, वाइल्ड कार्ड भन्ने पनि थियो, वाइल्ड कार्ड पनि फेस गर्नु परेन र अन्तिममा टप थ्रीमा पुगिसकेपछि अब चाहिँ मलाई पुग्यो भन्ने थियो क्या। टप थ्री परियो, अब विनर बने पनि नबने पनि ठिकै छ नि भन्ने थियो। तर के भइदियो त भन्दा अन्तिममा त त्यो भरतजीको आइरहेको थियो क्लिप होइन, अन्तिममा त पैसै रहेछ, पैसाले भोट आउने हो होइन। त्यो भइसकेपछि क्याम्पेन गर्ने, त्यसपछि सकेसम्म पैसा कलेक्ट गर्ने होइन, सबैसँग चाहिँ हात जोड्ने, सहयोग माग्ने, त्यसरी अब कसले बढी कलेक्ट गर्न सक्छ त्यसैले जित्ने रहेछ। सो अब मलाई पनि मोटिभेसन दिए भनौँ न धादिङका मान्छेहरूले, ल सकिन्छ जित्न, हामी एउटा क्याम्पेन चलाउँ भन्दै गर्दा पैसा उठाउने क्याम्पेन चलाइयो, जित्यो भने अब हुन त मेहनत त लाग्छ, किन फाइनलसम्म पुग्नलाई त्यो स्टेप बाई स्टेप मेहनत त रहन्छ, तर अन्तिममा चाहिँ त्यही नै हो, पैसामा नि मेहनत गर्नुपर्छ होइन। जित्दाखेरि अब रमाइलो महसुस भयो होइन, किन भन्दा नेपालमा जस्तो सिङ्गिङको त त्योभन्दा अगाडि पनि रियालिटी सोहरू त थिए होला,
थियो थियो।
थियो
तर कमेडीको चाहिँ कुनै पनि रियालिटी सो आएको थिएन कि, त्यो चाहिँ एउटा नेपालको हिस्ट्री नै हुन्छ भन्ने लागेको थियो। सकेसम्म जितौँ भन्ने नै चाहन्छ नि त मनले त, अनि अब मनले सोचेको कुरा भइदियो, डेफिनेटली खुसी पनि लाग्यो। तर जित्न साथै कोभिड भयो त्यसमा चाहिँ।
त्यो बेला
समग्र तपाईँलाई अब नेपाली भाषीहरूले सपोर्ट गर्नुभयो त्यो बेला, तर धन्न धादिङका जनताले केही न केहीमा जिताउनु भयो।
राइट
कति राम्रो कुरो। त्यो कोभिड हाम्रो सँगसँगै भएर चाहिँ मेरो पनि कोभिड भयो नि त, जितेपछि हो कोभिड म 18मा 2018मा हो नि त मेरो भोइसको भएको, अनि लगभग लगभग अगाडि बढ्दै 19 टुरहरू हुने बेला बेलामा, अब टुरहरू अब अरू देश जाने भन्ने बेलामा कोभिड सुरु भएको हाम्रो पनि।
राइट, ए हो होइन होला, ए ओके, तर 20मा हो कोभिड त स्टार्ट भयो, ए 19 हो, हाम्रो सकिँदाखेरि चाहिँ 20मा। ए ओके,
अनि यो छलाङ चाहिँ तपाईँको होइन गायन रियालिटी सो त अब तपाईँ त्योभन्दा अगाडि पनि स्थापित परिचित चाहिँ, स्थापित भन्दा पनि I think परिचित चाहिँ भन्न मिल्छ होला, कम्पोजर सिङ्गरको रूपमा भइसक्नु भएको थियो, तर त्यसले तपाईँलाई स्थापित गराउन सहयोग गर्यो होइन।
परिचित हो
त्यो एउटा टाइटल जहिले पनि महत्त्वपूर्ण हुँदो रहेछ कहीँ न कहीँ त्यो नोटिस हुनको लागि, क्लिक हुनको लागि अथवा परिचित हुनको लागि। तर त्यो सिङ्गरबाट जुन अहिले नयाँ परिचय यहाँले बनाइरहनु भएको छ नि, यी सबै खुङ्खार भनिएका कमेडियनहरूलाई टक्कर दिँदै त्यहाँ पनि आफ्नो आइडेन्टिटी स्थापित दिँदै यो आफ्नो रूपान्तरण चाहिँ आवश्यकता थियो, चाहना थियो, आफ्नै रहर थियो कि यसको रहर थियो?
हजुर, त्यो सबै कुराहरू पर्छ त्यसमा, सबै कुराहरू पर्छ। कस्तो भयो भने म पहिल्यैदेखि नै रमाइलो गर्न रुचाउने साथीभाइहरूसँग होइन ठट्टा गर्ने आचरणको, अनि म कमेडीको यति ठुलो फ्यान हो कि म यति ठुलो फ्यान हो कि होइन, म सबै त भ्याएसम्म उहाँहरूको सोहरू सबै हेर्ने क्या कमेडीका इन्डियाको पनि। अनि त्यो यस्तो रुचि कि एक्टिङ पनि कहिलेकाहीँ गर्न रुचि, यस्तो यस्तो कुरा हुँदै गर्दा कमेडीबाट अफर आउँदाखेरि सोचमग्न भएँ कि म गरौँ कि नगरौँ, मैले गर्ने खास के हो भन्दाखेरि तपाईँलाई सजिलो छ भनेको कुरा चाहिँ म त सजिलो माध्यमबाट जान पाएँ कि सिधै कमेडी गर्नैपर्छ भन्ने मलाई चाहिँ गाह्रो थिएन नि त। म त्यहाँ एक्सपिरियन्स लिनलाई पनि चान्स हो यो, मैले बुझ्नको लागि म त्यहाँ इन्भल्भ भएर कसरी हुन्छ त, म पहिल्यै टिभीमा मात्रै हेर्ने, युट्युबमा मात्रै हेरेको मान्छे भित्रको प्रोडक्सन पनि कसरी गर्छन् कमेडी, कसरी सो चलाउँछन्, यस्तो कुराहरू पनि अनुभव लिनु पाएँ नि त। अनि त्यो सबै अनुभवको लागि र अर्को कुरा अब राम्रै पनि पेमेन्ट पनि राम्रै सबै कुरा हो नि त होइन। धेरै दिन पनि परेन, 15 दिनमा एक दिन दिन त हो नि होइन। त्यो एक दिनले मलाई कति राम्रो गरिरहेको छ क्या अहिले होइन। त्यो जे डिसिजनले राम्रो भयो सबै कुरा।
अघि हिमेशजीले एउटा प्रसङ्ग उठाउनु भएको थियो कि यो रियालिटी सो जित्नको लागि चाहिँ सबैतिर हात फैलाउनुपर्छ, सहयोग माग्नुपर्छ। तपाईँको बेलामा सहयोग माग्नु पर्ने अवस्था आयो कि सहयोग आफै धेरै आयो?
यस्तो सहयोग माग्नै पर्यो। म यति मेरो तपाईँको त्यहाँ भित्रबाट क्लोज क्याममा बस्ने कोही कन्टेस्टेन्टलाई सोध्नु होला, मेरो एकचोटि हलमा डायरी छुट्याएको थियो, त्यहाँ 2500 जनाको नाम थियो क्या, 2500 जनाको।
कति?
बाफ्रे।
म मेरो उद्देश्य नै मैले म थाहा म गाउँछु ल ठिक छ, म अब म गाएर म गीतमा मात्रै फोकस गर्दिनँ, म जसै जित्नुपर्छ भनेर म प्र्याक्टिसमा पनि जान्थिनँ ल। मैले भोइसमा चाहिँ मैले जित्न लागेको पर्फर्मेन्स चाहिँ केही पनि दिएको छैन, म त्यो आफै स्वीकार, किनकि मलाई त्यो फोकसै थिएन। किनकि म जहाँ पनि धेरै रियालिटी सो लडेँ पहिला, जहाँ पनि सेकेन्ड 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 भोटले नै पछि पऱ्यो, मलाई एउटा टाइटल त चाहियो भनेर ठ्याक्क भोइस आउँदाखेरि मलाई त्यो जुरे जस्तो भयो। अनि मैले चाहिँ जित्नै पर्छ भनेर म फोकस चाहिँ जस्तो मैले भन्नु नि, एकजना यो मान्छेलाई कन्ट्याक्ट गर्नु त राम्रो छ, उहाँ सङ्गीत प्रेमी हो भनेपछि सर हेलो सर नमस्ते, ओ my God CD विजयको म्यासेज भन्नु कति राम्रो के उहाँ बिजनेसम्यान हो, करोडौँपति हो, तर उहाँलाई मैले एउटा म्यासेजले कति मन छ नि, तपाईँ राम्रो छ है, तपाईँ अरू गीतहरू सुन्छु भोइसमा चाहिँ तपाईँको पर्फर्मेन्स राम्रो देख्नु पाएको छैन भन्नुहुन्छ त, बट उहाँले सपोर्ट गर्नुहुन्छ क्या। त्यो म अगाडिदेखि नै म्युजिकमा लागिरहेको थिएँ। अनि त्यसरी नै सपोर्टहरू आउन थालेर नै जित्यो, नत्र मेरो सम्भावना एकदमै कम थियो। र त्यो ट्रुथ बिटर ट्रुथ नै हो क्या। त्यो सहयोगहरू सङ्कलन फिनान्सियली सपोर्ट नभइकन कसैले जित्नै सक्दैन। किनकि त्यो म चाहिँ ल म केही सपोर्ट लिँदैन, म जे जति भोट आउँछ त्यसले जित्छु भने जित्छु भनेर बस्यो भने त अर्काले त गरिसकेको हुन्छ नि त।
हो, सही कुरा।
फरक पार्ने नै लगभग बराबर आउँछ कि सबैको भोट, सबैको आफ्नो फलहरू हुन्छ, आफ्नो स्वाद हुन्छ, बराबर आउँछ। फरक पार्ने नै जो बढी मिहिनेत गर्यो होइन, भोटमा जसले मिहिनेत गर्यो त्यही नै हो।
भनेपछि प्रतिभा भन्दा पनि नोटको असर पनि पर्छ।
होइन, प्रतिभा सबै त्यो फिनाले जानु भनेको सबै विनरको क्यापेबल हो नि त
तर फिनाले पुग्नुभन्दा पनि धेरै अगाडिदेखि फेरि भोटिङको प्रोसेस छ नि त हाम्रोमा त।
होइन। त्यो त्यहाँ पुग्नु पनि गाह्रो छ नि त, तपाईँको पहिलोचोटि सिलेक्सन हुनै गाह्रो छ नि,
कसैको टप 10बाट तर फेरि यस्तो स्टेप बाई स्टेप भोट हाल्नलाई त अब त्यो अलिकति रिच फ्यामिलीबाट पोसिबल होला होइन। अब हामी जस्तो, हामी जनरल्ली जुन परिवारबाट आयौँ नि, स्टेप बाई स्टेप नै भोट हालेर अगाडि बढ्छौँ त पोसिबलै छैन कि।
सकिनँ र अर्को कुरो उहाँको र हाम्रो दुइटै सोमा के थियो भने राम्रो पर्फर्म गर्नेलाई सेभ गर्ने एउटा वातावरण, अनि जजहरूले पनि फाइनलसम्म राम्रो गर्ने मान्छे फाइनलसम्म पुर्याउँछ नि त।
हो, राइट राइट।
फाइनलमा त कसैले पनि जजको सकेसम्म डिसिसन नगरेकै राम्रो छ, किनकि विवादास्पद हुन्छ क्या होइन। जस्तो यो यसले बायस गर्यो भन्न सक्ला, दर्शकलाई छोडिदिएकै राम्रो।
हो,
र अर्को कुरो त्यो बिटर ट्रुथ, भोट जसरी भए पनि ल्याउनै पऱ्यो क्या, माहौल बनाउनु त हो नि। पछि जितेपछि अब मैले जस्तो हेर्नु न, म जितेपछि म अरू भएका पलायन भइसकेको जितेकाहरू म छु नि त अझ इन्डस्ट्रीमा, म जसरी नै म पलायनै हुन्न भनेर म कमेडीमा गएको पनि त्यही हो। किनभने
त्यो मात्र होइन, तर अर्को चाहिँ तपाईँसँग अलिक धेरै मेरो सङ्गत भेटघाट एउटा फेजमा त झन् हामी यति धेरै भेटघाट गर्थ्यौँ होइन।
हो सही
सङ्गीतप्रतिको प्यासन चाहिँ मलाई एकदमै धेरै लाग्थ्यो। उहाँ जहाँ बस्दा पनि 10-12वटा गीत चाहिँ उहाँले रेडी गरेर राख्नुभएको हुन्थ्यो, त्यसमा चाहिँ 5वटा सुनाउनुहुन्थ्यो, 5वटा स्टकमा राख्नुहुन्थ्यो, 5वटा मध्ये 3टा उहाँले सुटिङको लागि रेडी गरिसक्नु भएको हुन्थ्यो।
हो
आजको यो हाम्रो स्केड्युल पनि अलिक दिन पछाडिलाई थियो, वहीँ भिडियो खिच्न जाँदै हुनुहुन्थ्यो, तर पानी परेर
हो हो मैले पानी पर्ने देखाएर मौसम क्यान्सल भयो कसम।
पानी पर्दा यता आइयो।
पानी परेर गर्दा हामीले यहाँ सुट गर्न पायो। भने पछाडि त्यो डेडिकेसन, त्यो निरन्तरता छ र त I think आजसम्म पनि सिडी विजय अधिकारी यहीँ हुनुहुन्छ। र अर्को कुरा भनेको उहाँ सिङ्गर मात्रै होइन, कम्पोजर पनि हो। त्यसले गर्दा धेरै नयाँ सिङ्गरहरूलाई गाउने अवसर पनि दिनुभएको छ होइन। अनि त्यो चाहिँ त्यो विजेताले गरेको एउटा सङ्गीतलाई दिएको योगदान पनि हो फेरि होइन। त्यसको लागि thank you तपाईँलाई। तपाईँ चाहिँ कमेडीमा भर्खर भर्खर जम्दै गरेको मान्छे के जोस चलेर राजनीतिमा घुम्नुभयो?
अब यसमा चाहिँ के छ भन्दाखेरि अब म कलाकारितामा अगाडि बढिरहेको थिएँ। यो सायद राष्ट्रिय स्वतन्त्र पार्टी नेपालमा घोषणा हुँदै गर्दा म रोमेनियामा थिएँ, बरान बदुको मुभी सुटमा थिएँ होइन। त्यो चाहिँ म वहीँ बसेर लाइभ हेर्दै थिएँ क्या। अनि अब के होला कसो होला भन्ने यो पोलिटिकल क्युरियोसिटी चाहिँ मेरो पहिलेदेखि नै थियो होइन। पोलिटिकल सटायर पनि गर्ने अलिकति बच्चैदेखि नै छ।
कन्टेन्टलाई पनि त्यसै गरी तपाईँले ग्रो गर्नुहुन्थ्यो।
हो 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 हो। अनि त्यसपछि म उतै हुँदाखेरि चाहिँ हाम्रो अब धादिङको अहिले राजसभाको उपसभापति पनि हुनुहुन्छ डिपी अर्यालको मेसेज आएको थियो, अनि भेटौँ भन्नुभयो। अनि त्यसपछि राजसभाको पार्टी कार्यालय त्यो बेला वसुन्धरामा थियो।
त्यहाँ गइसकेपछि रवि दाईसँग पनि भेट भयो, उहाँ पनि हुनुहुन्थ्यो। अनि अब रवि दाईले चाहिँ तपाईँ जतिको मान्छे पोलिटिकल सेन्स भएको मान्छे चाहिँ आउँदा राम्रो है, हामी पनि यो पत्रकारिता छोडेर आएको छौँ, कोही कुन फिल्ड छोडेर आएछ होइन, तर तपाईँको पर्फर्मेन्स म पहिलेदेखि हेर्थेँ, त्यो अनुसार तपाईँ जतिको मान्छे आयो भने केही न केही चाहिँ सोसाइटीलाई इम्प्याक्ट पार्छ, सोच्नुहोस् है, विचार गर्नुहोस् भन्नुभयो। अनि मलाई 10 दिन टाइम दिनुहोस् भनेर 10 दिन मैले सबैबाट चाहिँ सल्लाह सुझावहरू कलेक्ट गरेँ। मेजोरिटीले चाहिँ उठ्दा नै राम्रो हो, यो एउटा राम्रो अवसर पनि हो भन्ने जस्तो कुरा गर्नुभयो। मलाई पनि त्यही लाग्यो, अलिकति हतार भयो जस्तो चाहिँ फिल भएको थियो, किनकि उमेर 1 वर्ष कम भइदिए म उठ्नै पाउँथेन, ठ्याक्कै 25 वर्ष कम्प्लिट भएको थिएँ, चुनाव उठ्न पाउने पनि 25 वर्षमै हो होइन।
ए
अनि अब अरू जुन टाउके नेता भनिन्छ नि उनीहरूले 70 वर्ष 80 वर्षमा छोड्दैनन् भने why not 25 वर्ष स्टार्टिङ हो नि त होइन।
सही सही सही,
ल गइदिउँ न, हारे एउटा चाहिँ लर्निङ हुन्छ, एउटा पाठ हुन्छ, सिकिन्छ केही न केही भन्ने लाग्यो।
एक्ज्याक्टली।
अनि अर्को कुरा चाहिँ देशव्यापी रूपमा बालेन शाहले जितिसकेपछि अरू युवाहरू पनि पोलिटिक्समा आउनु मोटिभेट भएको थियो क्या, अझ धेरैलाई मोटिभेट पनि हुन्छ कि सायद म गइसकेपछि भन्ने अर्को त्यो दिमागले त्यो पनि सोच्यो। अनि त्यसपछि आफ्नो उम्मेदवारी दिएँ, चुनाव लडियो, हारियो, फेरि ब्याक टु कमेडीमा भइयो होइन।
तर त्यो जित र हारले तपाईँलाई व्यक्तिगत रूपमा के प्रभाव पार्यो त्यो त थाहा छैन मलाई होइन, तर अहिले चाहिँ राजनीतिक हिसाबले तपाईँको सोचाइले र भोगाइले चाहिँ के भनिराखेको छ त? अबको भविष्य राजनीतिमा छ कि कलाकारितामा छ कि के देखिरहनु भएको छ आफूलाई तपाईँले?
होइन, अहिले जस्तो अहिले हामी कमेडी च्याम्पियन कमेडी दरबारको कुरा गर्दै थियौँ होइन, दरबारमा जो जो गेस्ट आउँछ कसै एउटै न एउटा सुझाव दिइरहेको हुन्छ क्या मलाई। कसैले चाहिँ तपाईँ पोलिटिक्समा नजानु यार, कलाकारिता ठिक छ पनि भनिरहेको हुन्छ, कसैले चाहिँ तपाईँ जति मान्छे फेरि आउनुपर्छ है, तपाईँलाई 12,500ले भोट हालेको छ त्यसलाई अपमान गर्नु त भएन नि भन्ने सुझाव दिनेहरू पनि छ। मिक्स टाइपको चाहिँ मैले त्यो प्रतिक्रियाहरू सुझावहरू पाइरहेको छु होइन। अब के गर्ने भन्ने कुरा चाहिँ मेरो आफ्नो माइन्डसेट त क्लियर छ होइन। म अब पोलिटिकल साइन्समा मास्टर भएँ, अब आफ्नो पढाइ चाहिँ पोलिटिकल साइन्सतिर लगिरहेको छु, यता आफ्नो कलाकारिता क्षेत्रमा अहिले बिजी नै छु र कामै गरिरहेको छु होइन। तर फाइनेन्सियल रूपमा अलिकति स्टेबल भइसकेपछि कलाकारितामा पनि अझ धेरै प्रोग्रेस गर्नु छ, गरिसकेपछि एउटा टाइममा चाहिँ पोलिटिक्समा आउँला, अहिले चाहिँ आफ्नो क्षेत्रमा काम गरौँ भन्ने छ मलाई चाहिँ।
भनिसकेपछि जस्तो एउटा सोधिहाल्छु, त्यसपछि अलिकति तपाईँको राजनीतिक धारणा के छ पनि बुझ्छु म होइन। जुन बेला तपाईँले 12,500 भोट ल्याउनु भयो होइन, त्यो भोट त्यो ठाउँका जनताले हिमेशलाई भनेर दिएका थिए कि जुन माहौल घन्टी चुनाव चिन्हलाई लिएर देशभरि बनेको थियो, चुनाव चिन्हले पनि प्रभाव पार्छ नि त होइन, घन्टी चुनाव चिन्हलाई थियो कि हिमेश पन्तलाई थियो जस्तो लाग्छ? कतिको समीक्षा गर्नुभयो चुनाव पछाडि?
समीक्षा गरेँ, त्यसमा मल्टिपल फ्याक्टरहरू छन्, एउटा मात्र फ्याक्टर छैन। तपाईँले भने जस्तो घन्टी रवि लामिछाने भनेर भोट हाल्ने पनि एक किसिमका थिए होइन, त्यो चाहिँ बाहिर देखिने एउटा फ्याक्टर भयो। अर्को चाहिँ मेरो पर्सनल लेभलमा पनि जस्तो म धादिङको भएको कारणले सबैलाई थाहा थियो म त्यहाँको भन्ने, जस्तो समानुपातिकमा पार्टीको भोट चाहिँ 10,000 आएछ भने मेरो 12,500 आएछ है, पर्सनल्ली मलाई आएको भोट पनि छ, त्यो एउटा फ्याक्टर भयो।
समग्र धादिङभरि आएको 10,000 तपाईँको क्षेत्रमा?
हो, होइन 10,000 मेरो क्षेत्रमा 10,000 समानुपातिकमा पार्टीलाई आयो भने मलाई 12,500 आयो।
ए ओके।
र सँगसँगै त्यहाँ चाहिँ अरू पार्टीभित्रको लफडा होइन, मेरो अङ्कल पनि अर्को पार्टीमा हुनुहुन्छ, त्यहाँ लफडा थियो, अनेक लफडा थियो, त्यसले पनि केही न केही हदसम्म प्लस गरेको छ।
प्रत्यक्षमा
त्यो कारणले मल्टिपल फ्याक्टरहरूले गर्दाखेरि त्यति भोट आएको जस्तो मलाई लाग्छ।
84 चाहिँ तपाईँ उठ्नुहुन्न?
84 अहिलेसम्म मैले स्योर सर्ट चाहिँ गरिसकेको छैन होइन। के गर्ने कसो गर्ने अब let's see भन्ने छ। मलाई चाहिँ जस्तो संसद भवनमा गएर केही न केही होइन आफूले सिकेका कुरा अथवा मेरो आवाज छ नि त होइन, अब आवाज पनि इम्पोर्टेन्ट भइसक्यो क्या। अब संसद भवनमा जे पनि बोलिदिन्छन् होइन, एउटा राम्रो कुरा
के के बोल्छ के के फुस्किन्छ?
बोल्नु पनि ठुलो कुरो भइसक्यो क्या। सो संसद भवनमा जाँदै गर्दा अब केपी बाले जस्तो कमेडी नगरिकन, कमेडी त मैले अहिले गरिरहेको छु नि त, संसद भवनमा गएँ भने मलाई कमेडी गर्नु जरुरत छैन क्या, पोलिसीमा केही काम गर्न सकिन्छ कि भन्ने चाहिँ अहिले पनि लाग्छ। तर के गर्ने भनेर मैले ठ्याक्कै डिसाइड चाहिँ गरिसकेको छैन अहिले।
सिडीजीको चाहिँ के छ यो राजनीतिक अहिले त तृष्णा पनि छ, वितृष्णा पनि छ। जस्तो अब अघि उहाँले प्रसङ्ग पनि उठाउनुभयो बालेनजीको उदय पछाडि र जसरी रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो, त्यसले तृष्णा थियो, होइन, यो युवा पुस्तालाई राजनीतिको तृष्णा थियो, तर अहिले जसरी उहाँकै पार्टी जुन फेस र स्थितिबाट गुज्रिरहेको छ फेरि वितृष्णा बढिरहेको छ। तपाईँमा राजनीतिको तृष्णा छ कि वितृष्णा छ कि चेत के छ राजनीतिको?
म तपाईँले भन्दै गर्दा मलाई राजनीतिको र पनि थाहा छैन खास होइन, केही कुराहरू यसो बुझ्दै गर्दाखेरि ओहो यस्तो पो रहेछ भन्ने फिलहरू आइरहन्छ, दुःख पनि लाग्छ केही देख्दाखेरि होइन, राम्रो होला भन्ने सोच्दा सोच्दै नराम्रो भइरहेको पनि देखिरहेको छौँ। अब मैले गरेको मेरो विचारहरू मेरो दृष्टिकोणहरू गलत पनि हुनसक्ला, मैले बोलेको कुराहरू राजनीतिको र नजानेपछि बोल्दाखेरि गलत पनि हुनसक्ला होइन। अब मेरो फिल्डमै आफै फोकस्ड भएको हुनाले, आफ्नो पारिवारिक यताउति सबै फोकस्ड भएको हुनाले धेरै टाइम चाहिँ मेरो यता आफ्नै कलामा आफ्नै क्षेत्रमा भएको हुनाले हेरिरहेको हुन्छु, राम्रो हुँदै रहेछ है ल है, जनताहरूले नयाँ टेस्ट खोजिरहनु भएको छ, देशमा छिटो प्रगति खोजिरहनु भएको छ, पावर नै जनतामा छ भन्ने प्रुफ भइरहेछ है भन्ने चाहिँ म देखिरहेको हुन्छु, भइरहेछ। र त्यो तपाईँले भने जस्तो जुन बालेन शाहज्यूको जुन जित सँगसँगै नयाँ हाम्रो रासोपाको उदय, राम्रो राम्रो युवा नेताहरूको अरू पार्टीमा नि युवाहरू आइरहनु भएको छ नि त, पुरानो पार्टीमा नि, यो देख्दाखेरि चाहिँ राम्रो होला जस्तो फिल भएको थियो। तपाईँले भने जस्तो अहिले यतिखेर चाहिँ ओहो अब कस्तो भने जस्तो अहिले तपाईँले भने जस्तो मेरो गाउँमा म केही गरौँ क्या, मलाई त चिन्छ, म पनि मेरो गाउँमा त्यो देख्दाखेरि म यो जहाँ गाउँमा जाँदा यो बाटो किन बनेन भन्नु मन लाग्छ होइन। अनि यो के भयो, यहाँ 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 पहिरो गएर एकजना पुरिनु भयो बित्नु भयो, यो पहिले नै बनाएको कस्तो, यस्ता कुराहरू खेल्छ मनमा के गाउँमा जाँदा होइन, त्यो एकदमै माया लाग्छ गाउँको। अनि यहीँ बसेर केही गरिदिउँ क्या भन्ने हुन्छ। यसो सोच्दाखेरि त्यो अहिलेको परिस्थितिले के मैले त परिवार सबै त्यागेर मेरो सबै कला क्षेत्रहरूलाई थाती राखेर म लागेँ होमिएँ भने त मैले सबै कुरा डिभोसन दिनुपर्छ नि त, केही राम्रो गर्छु भन्नको लागि त्यहीँ फोकस्ड हुनुपर्छ। तर त्यो पछि गएर मै एउटा हाँसोको पात्र अथवा मै असफल हुन्छु कि यस्तै दुविधाहरूमा फस्छु कि, तर राजनीति भनेको त फोहोरी खेल भन्छन् त्यस्तै पो हो कि भन्ने लागिरहेको छ क्या मलाई पनि अहिले। तपाईँले भने जस्तो ठ्याक्कै त्यही लागिरहेको
अब यो अप्ठ्यारो नपरोस् प्रश्नले तपाईँलाई होइन, यो हामी जहिले दोष नेताहरूलाई दिन्छौँ, तर एउटा सचेत जनता त्यो पनि युवा भएको हिसाबले अहिलेसम्म चुनावमा भोट हाल्नु भएको छ कि छैन?
छ मजाले। तर यस्तो हालेको छु कि म यति गर्व लाग्छ कि मैले लगभग लगभग सबै पार्टीलाई हालिदिएको छु कि अहिलेसम्म। म व्यक्ति
तपाईँको त मत बदर भयो, सबै पार्टीले हाल्नुभयो भने त्यहाँ
होइन होइन, हरेक चुनावमा
फरक
ए
फरक फरक
फरक इलेक्सन
हो कि?
कस्तो प्रत्यक्षमा एउटालाई हाल्ने समानुपातिक मलाई मान्छे मन परेको यो जान्छ अरे उहाँ जानुहुन्छ है समानुपातिकबाट चुनिनुहुन्छ अरे भन्ने प्रोसेस थाहा थिएन क्या मलाई।
भयो होइन।
समानुपातिक भनेको यस्तो हो र भोट हाल्यो भने उहाँ पनि जानु, उहाँ पर्नुहुन्छ जस्तो छ यो क्षेत्रबाट पछि चुज गर्छ भने जस्तो बुझ्दाखेरि ठुलो आफ्नो होइन आफू अरूसँग सोच्दै खोज्दै गर्दा मैले त्यो बुझेर आफ्नो बुझाइले भोट हालिदिएको छु कि जस्तो होइन। म कुनै पार्टीप्रति आस्था होइन, मान्छे व्यक्तिप्रति मलाई त्यो सब यो राम्रो छ है भनेपछि भोट हालिरहेको हुन्छु र त्यो चाहिन्छ क्या। राजनीतिक दल अथवा मान्छेहरू कोही पनि गलत होइन, जनताको हातमा पावर छ, जनताले चाह्यो भने सबै राम्रो हुने हो। उहाँहरूले नै चुज गरे हो त, हामी जनताले नै बहुमत दिएर चुज गरेर देश चलाइरहनु भएको हो होइन, उहाँहरूको केही पनि गल्ती छैन। जनताले भनेको उहाँको आफ्नो पावर युज गर्ने र कहिलेकाहीँ खबरदारी पनि गर्नुपर्छ। राम्रो गर्छु भनेर गएको मान्छेहरू भुल्न पनि सक्छ, बिर्सिन पनि सक्छ, अरू कुनै झमेलामा पर्न सक्छ, यस्ता कुराहरू खबरदारी गर्नुपर्छ। त्यसमा अब मैले भन्दै गर्दा त्यस्तै हामी कलाकारहरूको पनि भूमिका हुन्छ, तपाईँहरू सबैको होइन, देशको अन्य क्षेत्रका व्यक्तिले खबरदारी गर्ने हो, त्यही हो।
अलि धेरै राजनीतिमा पसियो
हो नि।
अबै है ठिक छ, पर्छ पर्छ
जस्तो लाग्यो होइन, तर यत्तिका गफ हुनु पनि पर्छ जस्तो लाग्छ क्या मलाई। हँसी मजाकको बिचमा नै हो, अडियन्सले पनि रुचाएर यस्तै हँसी मजाकका बिचमा भएका गफहरू हेर्नुहुन्छ, किनभने तपाईँहरूले पनि आफ्ना प्रस्तुतिमा दिने व्यङ्ग्य पनि यस्तै यस्तै हुन्। तर यहाँलाई I think content चाहिँ जुन देशको राजनीतिक अवस्था रहेको छ त्यसले धेरै नै दिइराखेको छ। अब त्यसलाई त्यो हिसाबले पनि फाइदाकै हिसाबले हेरौँ न, यहाँहरूको लागि त फाइदै बनिराखेको छ होइन।
होइन, फाइदा पनि हो। अघि मैले भने जस्तो खबरदारी पनि हो, उनीहरूलाई कमेडी गरेर रोस्ट गरेरै उनीहरूलाई सुधार्नुपर्छ भन्ने पनि हाम्रो होइन, हामी त्यसो गर्छौँ।
त्यो त आफ्नो आफ्नो पेसाको ठाउँबाट हो, हामीले आवाजै उठाउने हो, हामीले के भइराखेको छ भनेर हाम्रो संस्थाबाट मिडिया हाउसबाट प्रसारण गर्ने हो, तपाईँले आफ्ना कन्टेन्टहरूबाट जहाँ जस्तो अवस्थाबाट नै जागरुक गर्ने हो होइन। यो त राजनीति भयो, राजनीति ठिकठाकै छ, तृष्णा वितृष्णा चलिरहेको छ भने कलाकारिता क्षेत्रमा चाहिँ तृष्णा वितृष्णा के चलिरहेको छ अहिले? कुन माहौलमा छौँ हामी कलाकारिता क्षेत्रका व्यक्तिहरू?
अब राजनीति क्षेत्र भने नि त्यस्तै व्यक्तित्वहरू, कलाकारितामा त्यस्तै व्यक्तित्वहरू होइन, हामी मान्छे नै हो। त्यस्तो हरेक क्षेत्रमा त्यो भइहाल्छ, कम्पिटिसन हुन्छ, त्यहाँ धक्कामुक्की, लडाइँ झगडा, तृष्णा वितृष्णा, मनमुटाव, कन्फ्युजन। अब कस्तो हुन्छ भने मैले मेरो क्षेत्रमा भएको त गर्दै नगरेको गल्ती पनि त्यसले गरेको हो कि क्या भनेर सिधै प्रुभ गरेर दोष पनि दोषी गर्दै नगरेको गल्तीको पनि दोष भएको क्या, त्यस्तो पनि हुन्छ, हरेक क्षेत्रमा हुन्छ क्या त्यो। हाम्रो कलाकारिता क्षेत्रमा पनि त्यो भइरहेछ, त्यो भइरहन्छ।
हिमेशजीको के छ अनुभूति?
कलाकारिता क्षेत्रमा तृष्णा वितृष्णा के माहौलमा चलिरहेछौँ हामी अहिले?
होइन, अब भित्री रूपमा त अब के के छ कसो छ अलिकति अब त्यस्तै राजनीति पनि छ कलाकारितामा, त्यो हामीले देखेको कुरा सबै भएकै कुरा हो होइन।
हो त्यो हो हो हो, पोलिटिक्स एभ्रिवेयर कार्य, पोलिटिक्स इनसाइड एभ्रिवेयर।
तर त्यसलाई मैले व्यक्तिगत रूपमा कसरी हेर्छु होइन, म आफू त्यसमा इन्भल्भ छ कि छैन भन्ने कुरा हो होइन। सो अब यस्तो कुराहरूमा म चाहिँ विश्वास गर्दिनँ, म आफू इन्डिपेन्डेन्टली काम गर्छु, सबैको लागि राम्रो सोध्छु होइन। त्यो सोचिसकेपछि मेरो बारेमा कसैले नराम्रो सोध्छ भने it's okay होइन।
सही हो, त्यही हो, त्यही नै
आफ्नो बाटो हिँडिसकेपछि, इमान्दार भइसकेपछि, इमान्दार भएर काम गरिसकेपछि बाहिर जे जे हुन्छ होस् भन्ने चाहिँ म आफूलाई लाग्छ।
अनि यो अब एकछिन अन्तर्वार्ताका कुरा गरौँ न। अन्तर्वार्तामा गइन्छ होइन, कहिलेकाहीँ उस्तै अन्टा सन्टा सोध्ने व्यक्तिको बिचमा पनि परिन्छ, कहिलेकाहीँ थिर जाने व्यक्तिहरूको बिचमा पनि परिन्छ। जस्तो तपाईँहरू अहिले पनि I think फेरि त्यो तपाईँहरूको मेहनतको कुरा होइन, मिडियाले तपाईँहरूलाई खोजिरहनु, तपाईँहरूका कुरा राख्न चाहिरहनु, तर एउटा फेज हुन्छ जति बेला तपाईँहरू सुपर लाइमलाइटमा हुनुहुन्छ त्यो बेला मिडिया यति पछि लाग्छ, यति खोज्छ, समय दिन भ्याइँदैन। एउटा फेज बिचमा आउँछ, न मिडियाले खोज्छ, जाउँ जाउँ जस्तो लाग्छ, न आफूलाई जाने आफ्ना केही कुराहरू हुन्छन्, र अर्को फेज आउँछ ठिकठाक, अब मलाई बाल छैन, गइन्छ, गफ गरिन्छ, आफ्नो काम गरिन्छ भन्ने होइन।
सही।
यो तिनवटा फेज हुन्छ जहिले पनि, र मिडियाको साइडबाट पनि त्यही नै फेज हुन्छ। जो अलिकति चर्चामा र लाइमलाइटमा हुन्छ उसलाई पहिलो प्रायोरिटी, बिचमा एउटा ठिकठाकको समय आउँछ, त्यसपछि थिर भएर सबैजना आनन्दले गफ गर्ने फेज हुन्छ। तपाईँहरू कुन फेजमा हुनुहुन्छ जस्तो लाग्छ अहिले?
तपाईँले भन्नु नि, म चाहिँ कस्तो छु भने अब म उहाँले भने जस्तो एकहोरो आफ्नै काममा आफूले जे हुन्छ होइन, म बाहिरी कुराहरूमा फोकस नगरिकन म आफ्नो काम सुरुमा गर्ने अवस्थामा छु कि होइन। चाहिन्छ जस्तो कसैले त जस्तो तपाईँले बोलाउनु भयो नि, म ओहो जानुपर्छ जानुपर्छ भन्ने फिल हुन्छ क्या। तर म पहिला जस्तो जान पाए हुन्थ्यो, खोजी गरेर मिडियाहरूसँग लिङ्क गर्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो नि पहिला, त्यो जुन हुन्थ्यो नि पहिलाको चाहना, त्यस्तो सबै अब अहिले त्यो पाको हुँदै गएको जस्तो फिल भयो क्या। अहिले नि आफै गर्ने त्यो एक्साइटमेन्ट पनि गयो क्या, पहिलाको जस्तो एक्साइटमेन्ट हुन्छ नि म्युजिकमा एक्साइटमेन्ट, त्यो यो चर्चामा गर्नुपर्छ। मैले अहिले जस्तो अहिले गीत निकाल्दैछु, अब आजै रिलिज हुँदैछ, स्टुडियो भिडियो बनाएँ ट्याक्टर हालिदिएँ, अब म प्रमोसन गर्दिनँ, यताउति मिडियामा हिँड्दिनँ, गयो भने आफै जान्छ, राम्रो चिज आफै जान्छ, पालो आउँछ भन्ने सोचले पोजिटिभली काम गरिरहेको छु कि त्यस्तो अवस्थामा छु म चाहिँ।
हिमेशजी कुन फेजमा?
त्यही हो भनेको फेरि
म पनि अब त्यस्तै त्यस्तै नै हो होइन। मलाई यस्तो कुराहरूले खासै एफेक्ट गर्दैन होइन। मेन कुरो कन्टिन्युटी चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ होइन।
हो।
काममा कन्टिन्युटी, त्यो पनि अझ इमान्दार भएर गर्न सकियो भने, आफूले दिनपर्ने 100% दिन सकियो भने, कतिपय केसमा अब दिन पनि सकिन्न, अब कारण विशेष जस्तो स्वास्थ्य समस्या होला, के होला कसो होला, अनेक पारिवारिक समस्याहरू हुन्छन्। तर सकेसम्म यिनीहरूलाई पनि पन्छ्याएर आफ्नो 100% आफ्नो कामलाई दिउँ, त्यसपछिको रिजल्ट हेरौँ र बाँकी कुरा भने चलिरहन्छ भन्ने चाहिँ मलाई लाग्छ।
एउटै आयो नि अघि हामीले यही भन्ने भनेको,
हो हो,
यस्तो हो, अब भाषा फरक हो, कन्क्लुजनमा
यही भन्ने भनेको अरे।
कन्क्लुजन त सेम
कुरो एउटा। अर्को चाहिँ मलाई जस्तो अब यो फेरि अत्युक्तिपूर्ण नहोस् है प्रश्न, कम्पेरिजन भइ नै हाल्छ, त्यो कम्पेरिजनतिर म एकछिनमा आउँछु। तर जस्तो तपाईँ कमेडी च्याम्पियनको विजेता हो नि त, कमेडी च्याम्पियनको सिङ्गो टिम नै खडा भएर आफ्नो सो स्थापित गर्नुभएको छ र कन्टिन्यू चलाइराख्नु भएको छ। सायद तपाईँ मात्र एउटा व्यक्ति होला जो हुनुहुन्न त्यो टिममा,
ए यो कुरा मैले दिमागमा आएको थिएन, सही हो।
होइन? तपाईँ मात्रै एउटा व्यक्ति होला जो कमेडी च्याम्पियनकोले जति पनि सोहरू गरिरहनु भएको छ त्यहाँ हुनुहुन्न। तपाईँ अर्को टिमसँग एसोसिएट भइरहनु भएको छ, उहाँहरू पनि प्रोडक्सन टिम, कमेडी च्याम्पियनकै प्रोडक्सन टिम हुनुहुन्छ। त्यो अत्युक्तिपूर्ण पनि भएन, तर यो प्रश्न आइ नै हाल्दो रहेछ कि सम्पूर्ण तपाईँहरूको टिम, अझ कन्टेस्टेन्टको टिमहरू चाहिँ होइन एकातिर बस्नुभएको छ, तपाईँ चाहिँ अर्कोतिर सो गरिरहनु भएको छ। यो बिचमा अब कहिलेकाहीँ हल्लाहरू आउँछन्, खबरहरू आउँछन्, के के हुन्छ नि त, अझ यो टाइटल जितिसके पछाडि त बेलामा पायो पाएनले धेरै विवाद हुन्छ होइन, त्यसले मतभेद कहिलेकाहीँ सृजना हुन्छ। यो त्यस्तै केही मतभेदको रिजल्ट हो कि तपाईँको आफ्नो चाहना हो?
होइन, त्यस्तो त होइन। किन भन्दा भरतजीले पनि ढिला नै पाएको हो होइन, सुनिल भाइले पनि अहिलेसम्म पाएको छैन क्यारे होइन।
हो, यो
अब भरतजीको गाडी पास पनि भएन होला, मेरो त पास भयो अस्ति भर्खरै होइन।
म यही गेस गरिरहेको थिएँ कि त्यो हुँदो रहेछ,
भरतजी फेरि जेलस फिल गरेर होइन।
उहाँको मनको सेम मेरो भावना त्यही छ क्या।
यो सबैको हुने नै त्यही हो, त्यो त अब थाहा भएकै कुरा हो, टाइम लाग्छ पनि, स्वाभाविक हो, त्यसलाई बुझाइ पनि छु। अब मेरो त अस्ति 3 वर्षपछि पास भयो हो नि त, तर मैले त्यसलाई स्वाभाविक रूपमा लिएँ, त्यसमा मैले झगडा पनि गरेको छैन, दाईहरूसँग राम्रो पनि छ। विशाल दाईले अस्ति त्यो सेटकै लागि चाहिँ मसँग एउटा सहयोग माग्नु भएको थियो, त्यो सहयोग मैले गरिदिएँ होइन।
हो
होला म दरबारमा यता छु, तर उहाँले सहयोग माग्नु भयो भनेपछि why not भने मैले सहयोग गरेँ भने त्यस्तो भित्री रूपमा केही पनि छैन, बाहिरी रूपमा पनि केही पनि छैन, दाइसँग राम्रै सम्बन्ध छ। अब यो सोको कुरामा चाहिँ कसले पहिला अप्रोच गर्यो भन्ने कुरा हो। अब यो नाइट आउनु अगाडि हाम्रो दरबार आएको हो, विकीले सुरुमा मलाई अप्रोच गरे हो। अब यो राजनीतिमा हारिसकेपछि मलाई पनि कमब्याक गर्नु थियो होइन। त्यसपछि मलाई यता ज्वाइँ साहब मुभीबाट पनि अफर आयो, यता टेलिभिजन सोबाट पनि आयो। Why not एउटा यो आफूले आफूलाई फेरि एकचोटि प्रुभ गर्ने चाहिँ अवसर हो भन्ने मलाई महसुस भयो। मैले दरबारमा जोइन गरेँ। अब त्यसपछि उता एउटा टिम बन्यो होइन। यो स्वाभाविकै हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो केही त हुँदैन नि कि के छ भित्री रूपमा यहाँहरूको चिया गफमा त्यस्तो केही पत्ता लगाउनु भएको छ तपाईँले?
छैन। उहाँलाई चाहिँ मैले भनेको कस्तो भने अब राजसभा भनेको एउटा छुट्टै राजनीतिक दल, त्यहाँबाट दरबारमा जाने भनेको उहाँ नै हो पहिलो। दरबारमा जाने भगवान् छलाङ
कहाँ छ लर जोड्नु
राम्रो लजिक हो त्यो, अलिकति अंश राजाबारीको।
हो।
त्यही भने उहाँ नै हो पहिलो। त्यसपछि जे राम्रो भइरहेछ। तर उहाँले भन्दै गर्दा मलाई के मनमा लाग्यो भने यो
तपाईँले जति लडाइँ त कसैले गरेन होला।
होइन, जस्तो उहाँले भन्दै गर्दा के हुँदो रहेछ भने त्यो पहिलो जुन सिजनको त्यो सो जुन ती अब कठिनाइहरू त्यहाँका ती अब जुन पहिलोमा त अनुभव लिने हो नि त, त्यो कारणले गर्दा पहिलो जो विजेता हुन्छ त्यसलाई अलिक धेरै नै दुःख पाउँदो रहेछ एउटा कुरो।
हो
अर्को कुरो अब सँगै सो गर्दै गर्दा एउटै फ्यामिली हुँदा खुट्टा लागिहाल्छ, मनमुटाव पर दाजुभाइमा झगडा झैझगडा त भइहाल्छ, त्यस्तो सामान्य कुराले पनि हुन्छ क्या। त्यो कुराहरूले अब एक्सपेक्टेसन हाम्रो पनि हुन्छ, उहाँहरूको पनि बाध्यता हुन्छ, ती कुराहरूले मनमुटाव भयो जस्तो देखिने हो छैन कि होइन, त्यस्तो देखिने बाहिर के।
मेरो त छैन है।
तपाईँले अघि भन्नु नि 3 वर्षमा पास भएको त्यो कुरा होइन भन्नु नि, बाहिर त्यस्तो देखिन्छ क्या। अब कहिले के हुन्छ सुशीललाई के गरे यार धेरै भयो यार भनेर फ्याट्ट बोलिन्छ अथवा कहीँ लेखिन्छ रिसको जगमा, त्यो एकछिनको टेम्परले नबुझेर पनि अथवा मेरो भावनै बुझ्दिनँ भने तपाईँले चाह्यो भने के हुँदैन यार भनेर लेखेको हुन्छ, त्यस्तो कुराहरू हुन्छ क्या।
हो
उहाँ सुशीललाई त मेरो लागि त गड नै हो नि त्यति बेला त दाइले चाहनु भयो भने के हुँदैन नेपालमा, म भोइस अफ नेपाल जितेँ।
हो
मलाई जस्तो त्यति बेला फर इक्जाम्पल मैले प्राइजको विषय होइन कि मलाई कहीँ बिजी गराइदिएको भए कहाँ कतै के म त्यो टाइटल जितेर कस्तो चर्चित भएर भन्ने बनाइदिएको भए चाहिँ त्यो मलाई पैसाको महत्त्वै हुन्थेन होला क्या। फर इक्जाम्पल
तर यस्तो हुन्छ, अब तपाईँहरूले अहिलेको फेजमा आएर आफ्नो आफ्नो काम पनि गरिरहनु भएको छ, अनि सबै यो चल्ने भनेको स्पोन्सरले हो होइन। अनि स्पोन्सरसिपको पनि आफ्नो आफ्नो एग्रिमेन्ट हुन्छ, उहाँले दिने टाइम हुन्छ, त्यो बेला जोसमा बुझिँदैन नि त त्यो बेला।
हो हो त्यो बुझिँदैन हो त्यो कुरा मैले भने पछि मैले बुझ्दै गर्दाखेरि अनि बुझ्नु त बुझेँ मैले 1 वर्ष जस्तो 6 महिना 1 वर्ष जति बुझेँ
त्यतिन्जेलसम्म तपाईँले धेरै हल्ली खल्ली गरिसक्नुभयो नि त, हल्ली खल्ली गरेर बुझ्नुभयो।
होइन।
अनि
मैले लगभग 6 महिना 7-8 महिना 1 वर्ष हुनै लाग्यो बेला हल्लाइ गरिदिएको थियो होइन। कस्तो पनि घरबाट प्रेसर आयो नि त, भित्री आफ्नो कुरा हुन्छ नि त, ए तेरो तैँले त भोलिपल्टै पैसा दिन्छु भन्दैछ त जितेको भोलिपल्ट भनेको हो के रे बाबा, भन्नु न 1 महिना 2 महिना भन्दा भन्दा त्यो प्रेसरमा हुन्छ कि त्यो सबै कुरा
अनि फेरि अर्को चाहिँ अब यो जो नयाँ स्ट्रगल गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि पनि शिक्षा पनि हुन्छ। के भने के लाग्छ भने नि हामीलाई एक्सपेक्टेसन धेरै हुन्छ कि, जस्तो तपाईँ सङ्गीतमा तपाईँ कमेडीमा गइरहनु भएको छ अनि परिवारबाट एक्सपेक्टेसन हुन्छ, तर त्यो आउने इन्कमका सोर्सहरू त जेनेरेट हुनको लागि टाइम लाग्छ नि त। तपाईँले सङ्गीत सृजना गर्नुभयो अथवा तपाईँले आफ्नै कन्टेन्ट केही जेनेरेट गर्नुभयो भने डिजिटल मिडियाबाट पेमेन्ट आउन नि 1 महिना लाग्छ कम्तीमा होइन। तर के लाग्छ आजको भोलि त सारा संसार अब यहाँ स्पोन्सर देखिएको छ, तर उहाँहरूको पेमेन्ट आउनु त टाइम लाग्छ, उहाँहरूको आफ्नो स्केड्युलमा चल्नुपर्छ, उहाँहरू पनि होइन, प्रोसेसिङ हुन्छ, उहाँहरूले पनि पास गर्नु पऱ्यो, के गर्नु पऱ्यो, सबै गर्नु लाग्छ।
लाग्यो। प्रोसेसिङ हुन्छ एउटा
आजको भोलि त ड्याङ्का ड्याङ आउँछ जस्तो लाग्छ। तर नयाँ आउने जेनेरेसनले पनि के सिक्नुपर्छ जस्तो लाग्छ भने एउटा धैर्यता चाहिँ चाहिन्छ होइन, धैर्यता चाहिँ एकदमै धेरै चाहिन्छ।
एक्ज्याक्टली, पेसेन्स चाहिन्छ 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 चाहिन्छ।
आजको भोलि सफलता प्राप्त गर्यो भने हराएका धेरैजना छन् यहाँ, तर आजको भोलिलाई सफलता नमानेर भविष्य मेरो हो भनेर 2-4 वर्ष सङ्घर्ष गर्नेहरू यहीँ नै बसिरहनु भएको छ, यहीँ नै रमाइरहनु भएको छ। सो रमाइलो गर्न र लैलैमा भन्दा पनि आफ्नो चाहना के हो भन्ने कुरा चाहिँ जहिले बुझ्नुपर्छ। त्यो तपाईँहरू दुईजनाले बुझ्नु भएको छ जस्तो लाग्छ र आजसम्म यहीँ हुनुहुन्छ।
हो, हामीले आफ्नो चाहना अनुसार नगरेको भए त म कमेडी दरबारमा हुन्थिनँ, उहाँ राजनीतिमा हुनुहुन्थेन। फर इक्जाम्पल
अहिले त ऱ्याप पनि आउँदैछ क्यारे उहाँको चाँडै, शुभकामना। सङ्गीतमा पनि लाग्नु भइरहेछ उहाँ, उहाँको भर्सालिटी बिस्तारै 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 देखिँदैछ। सो I think देखिनु पनि पर्छ जस्तो लाग्छ मलाई होइन। एकै ठाउँ एउटै कुरामा मात्र स्टक किन हुने, जस्तो अन्तर्वार्ताका पनि कुराहरू तिनै हुने त, किन एउटै फिल्डको व्यक्तिको मात्रै लिने त, डिफ्रेन्ट फिल्डहरू एक्सप्लोर गरौँ, मजा त्यसमै छ नि जस्तो लाग्छ मलाई जहिले पनि। र गफका पाठाहरू पनि जस्तो यहाँहरू जानुभयो भने कि हाँस्नै मात्रै इन्टरभ्यू दिनुहुन्थ्यो होला अथवा के आफ्नो प्रसङ्ग अनुसारका दिनुहुन्थ्यो। डिफ्रेन्ट अन्तर्वार्तामा जाँदाखेरि डाइभर्स कुराहरू निस्किन्छन्, कहीँ न कहीँ केही न केही नयाँ कुरा निस्किन्छ, अनि त्यही नै होस् जस्तो लाग्छ, मेरो आशय पनि त्यही नै हो जस्तो लाग्छ। यति बेला चाहिँ नि यहाँहरूको मन कति थिर कति स्थिर छ, मन कस्तो छ?
मन म अहिले अघि भने नि म एकदम आनन्दको कस्तो जस्तो छ त्यसलाई एकदम एक्सेप्ट गर्ने भइसकेको छु कि म पोजिटिभमा जहिले पनि। म अझ कमेडी दरबारमा गएपछि यति पोजिटिभ भएको छु नि, कसैले ए भाइ भन यो गीत के गाएको भन्यो भन्दाखेरि ओहो हो र राम्रो गायो भन्नुहुन्थ्यो पहिला। यहाँ ए भाइ के हो भाइ भएन गीत यस्तो पनि गीत हुन्छ रोस्ट जस्तो लाग्छ कि ठिक छ, त्यो पोजिटिभनेस आफै आउँछ क्या, त्यस्तो भएको छ। र अहिले त्यो एकदमै आनन्दको थिरमा छ मन, जे गर्नु पाए आफ्नो मनको काम गर्नु पाए चाहिँ गीत सङ्गीत पनि
त्यो त कामको हिसाबले भयो होइन, परिवार छ होइन, फाइनेन्सियली हिसाबले चाहिँ कतिको सन्तुष्टिको अवस्थामा हुनुहुन्छ?
यस्तो हुन्छ। अब मेरो अवस्था मेरो परिवारमा के छ भन्ने कुरो त्यो मैले आजको भोलि तपाईँले भनेपछि चेन्ज हुनेवाला छैन। त्यसलाई मैले त्यो धैर्यतामै जस्तो बाबासँग कुरा हुन्छ यस्ता कुराहरू होइन, अब बाबाले त भन्नुहुन्छ अरूको देख्नुहुन्छ त तिम्रो म्युजिक फिल्डले को अमेरिका गएर सेटल भएर करोडौँ कमाइरहेछन् त के हो छोरा भन्नुहुन्छ बाबाले क्या, त्यो बुवाले त्यो भन्न नचाहँदा नचाहने भन्नुभएको छ कि त्यो घरको कन्डिसनले गर्दा, मेरो आफ्नो कन्डिसनले गर्दा होइन, त्यो त भइ नै रहन्छ। त्यसलाई पोजिटिभली ब्यालेन्स गर्दै लाने हो क्या। फर इक्जाम्पल मेरो अब मसँग 1 करोड लोन छ भने म के टेन्सन लिँदै, मैले 1 लाख किस्ताको मात्रै टेन्सन लिने हो कि, किन 1 करोड लोन किन बर्डन लिने त्यो 1 करोड लोनको कि मैले ब्यालेन्स गर्ने हो कि त्यो अवस्थालाई। मैले 2 करोड लोन लिइदिन्छु, 2 लाख बनाउँछु, 2 लाख कमाउनु मलाई गाह्रो छैन नि त महिनामा। फर इक्जाम्पल 2 करोड सम्झ्यो भने म त्यसै त्यो गलेर म डिप्रेस्ड भएर म मरिसक्छु। पोजिटिभ हुने हो, जस्ट लाइफलाई चाहिँ ब्यालेन्स म्यानेज गरेर लाने हो क्या। मैले घरको बाबा आमालाई म्यानेज गरेको छु, यता पनि म्यानेज गरेको छु, त्यो आफ्नो त्यो त्यसरी कला चाहियो।
बुझाउने कला चाहियो त्यसो भए।
त्यसलाई कुनै न कुनै माध्यम तरिकाबाट थिर राखेर सेटिस्फ्याक्सन दिने क्या, मनलाई शान्ति दिने हो। त्यसलाई ब्यालेन्स गर्ने म्यानेज गर्ने तरिका चाहियो कि म्यानेजमेन्ट चाहियो। त्यही त नि हाम्रो देश कति ऋणमा छ तर बबाल म्यानेजमेन्ट गरेर अगाडि बढ्यो भने कति राम्रो हुन्छ अझै, त्यही हो कि
तपाईँको के छ, यी सबै कुराहरूको इफेक्ट थोरै बहुत त हुन्छ। अझ फाइनेन्सियल कुरा त अझ हामी मिडल क्लास फ्यामिलीबाट आएको मान्छेहरूको लागि पहिलो स्ट्रेस नै फाइनेन्सियल कुरा हुन्छ जहिल्यै पनि होइन। के छ तपाईँको यो ब्यालेन्स यो सबै कुरा गर्नको लागि?
अहिले एट the moment यो टाइममा चाहिँ एकदमै ब्यालेन्स छ होइन। म एकदमै 100% सन्तुष्ट छु। चुनाव हारेपछिको स्थिति खराब थियो, एक वर्षको स्थिति होइन।
खर्च धेरै हुन्छ चुनावमा?
अब यस्तो नि त, खर्च हामीले चाहिँ कम गऱ्यौँ, अब अरू क्यान्डिडेटहरूले त करोडको करोडको रेन्जमा गरे, हाम्रो बढी खर्च भए 15-20 लाख खर्च भएको थियो होला।
गर्छौँ।
त्यो मध्येमा सहयोग, मान्छेको सहयोग पनि थियो होइन। मेरो पर्सनल्ली त 8-10 लाख खर्च भयो होला, तर त्यस्तो भयङ्कर कमाइसकेको स्थिति त थिएन नि त होइन।
थिएन थिएन थिएन। 8-10 लाख भनेर सोच्नै पर्ने हो।
बल्ल बल्ल बिस्तारै बिस्तारै फाइनेन्सियली ग्रो भएको स्थिति थियो।
आमामा
त्यो सबै सकाएर लोनमा बस्यो नि त। सो अब नि काम पनि छैन, किन भन्दा पोलिटिकल क्षेत्रमा लागिसकेपछि अपर्च्युनिटीहरू कट अफ हुने रहेछ क्या। मान्छेले हेर्ने दृष्टिकोण त यो त यो पार्टीको हो, यसलाई किन दिने भन्ने त्यो वेबाट सोचिदिन्छ।
हो एक्ज्याक्टली
सो पोलिटिक्समा लागेर मलाई फाइदा पनि भएको छ र घाटा पनि भएको छ। अब फाइदा चाहिँ इन अ सेन्स कि जस्तो यही पार्टीभित्रको मान्छेले यो चाहिँ हाम्रो मान्छे हो भनेर हेरिदिन्छ, कहिले काहीँ काम पनि ल्याइदिन्छ हेर्नु है। अब त्यसपछि अरू पार्टीको मान्छेले त यो त अर्को पार्टी हो, किन चाहिँ यसलाई काम दिने भन्ने पनि भयो त्यो टाइममा। तर त्यसपछि मैले के गरेँ त भन्दा कम्प्लिटली पोलिटिक्सबाट कट अफ नै आफूले आफूलाई चाहिँ हो पोलिटिक्सलाई मैले छोडेँ नै भन्दा पनि भयो।
त्यसलाई स्याडोमा राख्नुभयो पोलिटिक्सलाई।
100% टाइम चाहिँ यता आफ्नो कलाकारिता फिल्डतिर दिएँ। त्यसपछि कामहरू पनि आउन थाल्यो, अपर्च्युनिटीहरू पनि आउन थाल्यो, आफूले आफूलाई पनि अब रिब्रान्डिङ भनौँ न, फेरि इस्ट्याब्लिस बिस्तारै बिस्तारै गर्नलाई इजी पनि भयो। सो त्यसपछि चाहिँ यो पोलिटिक्स छोडेपछि आफ्नो काममा लागेपछि एक वर्षभित्रमा चाहिँ मैले आफूले आफूलाई अब चाहिँ म ढुक्कले काम गर्न सक्छु भन्ने चाहिँ बनाएँ मैले, त्यति चाहिँ बनाएँ।
अनि यो बिचमा अब जस्तो उहाँ त सेटल्ड हुनुहुन्छ पारिवारिक हिसाबले होइन, तपाईँको के छ भन्ने खबर खासै सुन्न पाइँदैन, स्थिति नाजुकै छ कि राम्रै छ कि के छ यो विषयमा?
पाइँदैन।
होइन, ठिकठाकै छ भन्नुपर्छ, ठिकठाकै छ। अब जस्तो कस्तो सबै कुरालाई ब्यालेन्स गर्नुपर्छ होइन, फ्यामिलीलाई पनि हेर्नु पऱ्यो। जस्तो काठमाडौँमा बस्दै गर्दा यहाँ बस्ने, अब जस्तो मेरो चाहिँ आधा फ्यामिली धादिङमा आधा यहाँ हुनुहुन्छ होइन, सो यहाँ पनि हेर्नु पऱ्यो, आफूले आफूलाई पनि हेर्नु पऱ्यो। 3-4 ठाउँमा चाहिँ ब्यालेन्स। अब यसो गर्लफ्रेन्ड छैन र अझ छैन,
ओके
ए छैन चाहिँ भन्नु दाजु, 3-4 ठाउँमा भनेपछि
नत्र 4 ठाउँमा पुग्थ्यो होइन।
भोलि हामी भेट्दैछौँ फेरि मुखमा टाटो पाटो आउँदैन भयो त्यो छैन भन्ने कसरी आयो टाटो भइदियो भन्नु।
सो त्यो सबै ठाउँमा ब्यालेन्स गर्नुपर्छ होइन। अब पोलिटिक्समा लाग्दाखेरिको अवस्था अब कता के आफैले आफैलाई ब्यालेन्स गर्न नसकेको स्थिति थियो। अब अहिले सबै वेबाट लगभग ब्यालेन्स भएको छ।
अनि जुन हुनुपर्ने अब यो विषयमा मैले एउटा आर्टिकल पनि रेडी गरेको छु, त्यो म चाँडै पब्लिस गर्छु। यो एउटा जहिले 25 कटे पछाडि बिहे कहिले भन्ने क्वेसन मार्क जहिले हुन्छ केटा मान्छेहरूलाई। कति सामना गर्नुभएको छ, त्यसको जवाफ दिउँ जस्तो लागेको छ कि छैन, के छ?
होइन, अब मलाई चाहिँ किन हो त्यस्तो धेरै कसैले पनि सोध्दैन होइन, सायद बुझेर होला क्या, अब यसले गर्छ मिलाएर यसको राम्रै भइरहेछ भन्ने पनि लाग्ला कतिलाई होइन।
यसको छ भन्ने चाहिँ
छैन।
छैन होइन,
थाहा छैन। तपाईँ कसरी छैन, तपाईँ किन कन्फिडेन्स?
म त जहिले देख्दाखेरि उहाँ आफै बरु रिल बनाएर बस्नुहुन्छ, यसो गरेर बस्नुहुन्छ, हामीसँग कुरा गर्नुहुन्छ, कतै त्यो लेडिजसँग बोलेको देख्दिनँ, म देख्दै देख्दिनँ उहाँलाई चाहिँ म अचम्म लाग्छ म उहाँसँग।
छैन छैन होइन, उहाँले छैन।
यतिको सपोर्टिभ साथी चाहिन्छ।
उहाँ त के आफूलाई हाइड गर्नुभएको कि बाहिर देख्दाखेरि म देखिदिएँ एकदम देख्नुपर्छ है, म ब्यालेन्स हुनु भन्नु हो कि म शङ्कामा चाहिँ हेर्दाखेरि जतिखेर एकदम स्ट्यान्ड उहाँसँग हिँडेपछि मेरो व्यक्तित्व चाहिँ मेरो बवाल बन्छ होला जस्तो फिल हुन्छ हो के। उहाँसँग हिँडेपछि स्ट्यान्डर्ड हेर्दा एकदम लेभलको टाइपको के, जस्तो म देख्दाखेरि ए फटायो हावादारी कुरो जोक गर्छ मात्रै भने जस्तो हुन्छ, तर उहाँ जोक गर्ने कमेडियन हुँदा पनि उहाँको के त्यो वजन के त्यो टाइपको देखिरहेको हुन्छ।
यो ओजनलाई सम्हाल्ने मान्छे भेटिएको छैन।
छैन।
होइन यस्तो छ, अब यो यसकै बिहेकै कुरा गर्दा होइन, प्रेमकै कुरा गर्दाखेरि चाहिँ मैले मन पराउने मान्छेहरू छन्, नभएको होइन,
मन पराउने मान्छेहरू
वाह वाह अरू त्यसबाट
अरू छन् डेफिनेटली।
कतिजनालाई आँखा लाउनुहुन्छ एकैचोटि?
होइन यस्तो नि त, यो वान साइडेड छ, नभएको होइन होइन।
ओ वाह
सो मलाई मन पराउने मान्छेहरू त्यस्तो प्रस्तावहरू पनि आएको पनि छ, धेरै नै आएको छ। तर के त भन्दाखेरि काहीँ न काहीँ कुरो मिल्दैन रहेछ क्या। मैले मन पराएकोले त्यो ब्याक नहुने रहेछ कहिलेकाहीँ। कहिलेकाहीँ कसैले मन पराइरहेछ भने ल भनेर अन्त्यतिर आफ्नो माइन्ड डाइभर्ट भइदिन्छ। सो मिलिसकेको छैन, अब सायद मिल्यो भने त बिहे नै होला नि होइन।
फेरि यो दरबार, तपाईँहरूको दरबारभित्रको माहौलमा अलिक गाह्रो पनि होला क्या, धेरैजना डिभोर्सीहरू हुनुहुन्छ त्यहाँ
सही है।
होइन, धेरैजना डिभोर्सीहरू हुनुहुन्छ त्यहाँ, कुर्सीमै बस्ने दुईजना, पर्फर्म गर्ने दुईजना होइन।
त्यहाँबाट डिभोर्स
कति है त्यो भनिरहेको हुन्छन् के डिभोर्सीकै छ त यहाँ भन्छन्, दरबारभरि डिभोर्सी बस्नु भन्छन्।
त्यसले फेरि माहौल बिगारेर, तपाईँ त भर्खर 27-28 लाग्दै हुनुहुन्छ, तपाईँको बेला छ, उमेर छ होइन, यसलाई विचार गर्नुपर्ने बेला भएको छ। अब दरबारभित्रका कथाहरू सुनौ न त, हामी रैतीहरूले होइन, यहाँहरूको दरबारभित्र होइन हामी देख्छौँ 1-1.5 घन्टाको एपिसोड मात्रै होइन, तर 1-1.5 घन्टाको एपिसोड पछाडिका दरबारभित्रका किस्साहरू के छन्?
बा त्यही हो, लाग्छ 3-4 घन्टै लाग्छ होइन एउटा एपिसोड खिच्नलाई। त्यो दिनको माहौल त बिहान र बेलुका हामीले हेर्नु भने हाम्रो छुट्टै रूप देख्नुहुन्छ। बिहान न्याउरो टेन्सनमा हाई गरेर बोलाएको पनि देख्दैन, बेलुका प्रफुल्लित मुद्रामा हुन्छ हामी होइन, त्यो प्रेसर डाउन हुन्छ, यति मजा हुन्छ, यति प्रेसर हुन्छ कि जस्तो अब उहाँहरूलाई कस्तो हुन्छ, हामी त नन कमेडियनहरूलाई त यति गाह्रो हुन्छ नि
सकेपछि
I think धेरैजना नन कमेडियनहरूलाई कमेडियन बनाइएको छ त्यहाँ फेरि।
हो।
बनाएको छु धेरै राम्रो। त्यो त हामी थ्याङ्कफुल छौँ उहाँहरू सबैप्रति होइन, हामीलाई एक्सपिरियन्स दिनु, हामीलाई कसरी टाइमिङ के हो, कसरी डेलिभर गर्ने, कुन उपयुक्त हुन्छ, कस्तो कसरी कमेडी गर्नुपर्छ, धेरै कुरा सिकिएको छ। र हामीलाई स्क्रिप्ट आउँछ, हामीले त्यति गाह्रो पनि छैन, उहाँहरूले धेरै मिहिनेत गर्नुहुन्छ। तर पनि प्रेसर हामीले के हुन्छ भने हामीले उहाँले सोचेको एक्सपेक्टेसन अनुसार पर्फर्म गर्दैनौँ कि, हामीले के गल्ती गरिदिन्छौँ कि, जोक बिग्दैन कि, हामीले बिर्सिदिन्छौँ कि, यति प्रेसर हुन्छ नि। उहाँहरू पनि त्यो हामीले बिर्सिन्छौँ भने झन् उहाँ पनि प्रेसर हुन्छ, धेरै कुराको प्रेसर हुन्छ। त्यो यति दुःख छ नि, यति दुःख छ नि, यति दुःख छ नि, त्यहाँभित्रबाट हामी हँसाउँछौँ कि। त्यो भएर मैले अब जस्तो कमेडी सोहरू हेर्दै गर्दा कमेडी गर्न सक्नु ठुलो सानो कुरा होइन भनिन्थ्यो नि, त्योभन्दा पनि 100 गुणा मैले त्यहाँ गएर फिल गरेको छु क्या। ए not a joke के यो भन्छ नि जोक गर्नु not a joke, त्यो हामीले त गाएको त कति छ, भर्खर यहाँ गयौँ अर्को इन्टरभ्यूमा त्यही गाएँ, कन्सर्टहरू भर्खर भर्खर यहाँ र ऊ त्यहाँबाट एउटा घरबाट अर्को घरमा पर्फर्म गर्दा पनि त्यो मान्छे त्यहीँ आएर सुन्छ, फेरि उस्तै मजा लिन्छ। यो त सकियो जो वान टाइम हो यति गाह्रो छ नि। अब तर त्यहाँभित्रका धेरै रमाइला कुराहरू छन्, धेरै अब हामी यस्तो ग्रुप छौँ, हरेक फिल्डबाट आएका छौँ, यति यस्तो मिठो फ्यामिली भएको छ नि, त्यो सायद त्यो भगवान्ले हामीलाई एउटा फ्यामिली छुट्टै है तिमीहरूको भनेर छोडिदिए जस्तो छ क्या।
अनि अर्को चाहिँ फेरि एक्सपेक्टेड बट अनएक्सपेक्टेड पर्फर्मेन्स हुन्छ कि जहिले पनि यहाँहरूको सोमा होइन, किनभने एक्सपेक्टै गरेको हुँदैन, फेरि यस्तो यस्तो चिल मान्छेहरू जस्तो मलाई जस्तो अब धेरैजना त कमेडियनहरू हुनुहुन्छ, तर त्यहाँ उत्सवजीको पर्फर्मेन्स होइन, उहाँ यस्तो जोनमा बसेर गर्नुहुन्छ, उहाँले के गर्नुहुन्छ भनेर एक्साइटमेन्ट जहिले हुन्छ होइन।
अँ
जस्तो ग्रोको हिसाबले मिस पबीलाई यहाँहरू यस्तो मजाले ग्रो गरेको छ कमेडी दरबारको सोले होइन। पछिल्लो टाइम त बिटी कान्छालाई ल्याउनु भएको छ, जसले फिल्मका क्रिटिक्सहरू यस्तो मजाले गर्नुहुन्थ्यो, यति मजाले अडियन्सले आनन्द लिनुभएको थियो, तर who is BT कान्छा भनेर चिन्ने अवसर राम्रोसँग पाउनु भएको थिएन होइन।
आमामामा
तर यही सोले यस्तो मजाले उहाँको अर्को आइडेन्टिटी बनायो होइन। अब होस्टको हिसाबले चाहिँ अब धेरै विचार होला नि
कमेन्ट त्यस्तै आइरहेछ त।
होइन होइन, तर त्यो पनि प्रोग्रेसिभ कुरा हो नि त। जहिले पनि मान्छेले एउटा हेरिरहेको बानी भइसके पछाडि फुत्त अर्कोमा जम्प हुनको लागि केही टाइम लाग्छ। तपाईँको चाहिँ के छन् दरबारभित्रका किस्साहरू?
होइन, रमाइलो लाग्छ मलाई त, जस्तो काम नै एभ्रिथिङ प्रोसेस नै बहुत राम्रो लाग्छ मलाई होइन।
हो
हाम्रो चाहिँ सिस्टम छ कि, एउटा सिस्टम देशमा पनि यस्तै सिस्टम हो भने कति राम्रो होला ल भन्नु त होइन।
हो आहा कति राम्रो हुन्छ कसम, त्यसै राम्रो भएको छैन कि नसोचेको राम्रो भन्नु नि तपाईँले।
यति
त्यो सिस्टममा गएपछि आफै राम्रो हुँदो रहेछ क्या।
कस्तो
डिरेक्टरले भन्नुहुन्छ यसो गर्नु है, यो दिन यो टाइम दिनु, यो दिन यति टाइम दिनैपर्छ, यो दिन यसो गर्नुपर्छ, कस्तो राम्रो छ है प्रोसेस।
हो नि, हो नि। कस्तो भन्दाखेरि जस्तो 4 दिन हामी स्क्रिप्ट लेख्छौँ, 4 दिन बस्दा हामीले 8वटा कन्टेन्ट निकाल्छौँ होइन। सो म एक दिन चाहिँ राइटरसँग चाहिँ दिनभरि बस्दाखेरि दुईवटा कन्टेन्ट हामी राइटर र म मिलेर जसरी पनि निकाल्छौँ।
निकाल्छ, हो
दुईवटा कन्टेन्ट हुनु पऱ्यो। 11 बजेबाट बेलुका 5 बजेसम्म बस्दाखेरि एनी how होला, जोक आउला नआउला के होला, एउटा चाहिँ ठ्याक्क पर्फर्म गर्न लायक चाहिँ निकाल्नु पऱ्यो। त्यसमा थप्ने कुराहरू, गेस्टलाई जोड्ने, गेस्ट रिलेटेड कन्टेन्ट लेख्ने फरक कुरा भयो होइन। त्यसमा एक किसिमको कस्तो हुन्छ, बस्दै छलफल गरेर नि स्क्रिप्टमा एउटा फ्याट्ट पन्च लाइन निकालिदिन्छ। फर्स्ट टाइम सुन्दा त बहुत मजा आउँछ नि त, सेकेन्ड टाइम चाहिँ मजा नलाग्ने हो क्या होइन।
मजा आउँछ। हो
प्र्याक्टिस गर्दाखेरि सुनिरह्यो नि त सधैँ सेम पन्च लाइन, ठ्याक्क एउटा निकाल ल भनेर त्यहीँ हाँसिन्छ होइन।
हो
त्यो स्क्रिप्ट लेख्दाखेरि नै मजा आउँछ एक लेभलले। त्यसपछि अब हाम्रो रिहर्सलको दिन आउँछ, सुटको अघिल्लो दिन। अब रिहर्सलमा अरूको कन्टेन्ट सुन्न पनि मजा आउँछ होइन।
मजा आउँछ, यति मजा आउँछ कुरा।
के रहेछ यसकोमा, के जोक रहेछ, कस्तो हानेछ, मलाई हानेछ कि छैन भन्ने पनि लाग्छ होइन। त्यो सुन्न मजा आउँछ। अब पर्फर्मेन्सको दिन चाहिँ अलिकति बढी प्रेसर हुने त्यही दिन हो होइन।
अब
बिहान एकदमै प्रेसर हुन्छ, अब उहाँहरूलाई स्क्रिप्ट सम्झिने प्रेसर हुन्छ, अब हामीलाई चाहिँ त्यो जोक कसरी ल्यान्ड गर्ने भन्ने प्रेसर हुन्छ, जोक कसरी पन्चलाइन कसरी हान्ने, जोक त सम्झनु त सम्झियो तर यसलाई बिगाउनु पनि पऱ्यो नि त, त्यो प्रेसर हुन्छ होइन।
ओहो
तर त्यो प्रेसरको बिचमा पनि पर्फर्म गरेर राम्रो हुँदाखेरिको त्यो सेटिस्फ्याक्सन होइन, ठ्याक्कै त्यो जिम गएर चाहिँ आएर नुहाउँदाखेरिको सेटिस्फ्याक्सन हुन्छ नि।
कति मजा आउँछ, सही हो।
अब यहाँहरूलाई होला, मलाई अब जिमको अनुभव छैन, त्यही भएर त्यो सेटिस्फ्याक्सन मैले लिन पाइनँ। मैले अरू कुनै कुराको सेटिस्फ्याक्सनमा यसलाई रिलेट गरेँ।
अब कस्तो चाहिँ भएको छ भने जिन्दगीमा मैले म अचम्म लाग्छ। म जस्तो पशुपति शर्मा दाईको गरेँ नि अस्ति मैले, त्यो मैले सोचेकै थिइनँ। मैले अघिल्लो दिन तपाईँ भोलि पशुपति दाईहरू आउनुहुन्छ, तपाईँ पशुपति दाईको उ गर्नु है, तपाईँ पशुपति दाई बन्नु भन्छ, कस्तो बन्ने भन्नाले भने त्यो फिलै थिएन। सुटको दिन गएँ, पशुपति दाईको कपडाहरू हेरेँ, यता हेरेँ, अनि त्यो म्याचिङ गर्न थाल्यो, टाइट टी सर्ट हान्न थाल्यो, हेर्दा हेर्दा राम्रो हुँदैछ, ओहो राम्रो हुन्छ कि क्या भन्दै गयो। दोहोरी पनि ओहो दोहोरी गाउने बिर्स्यो भने दोहोरी आएन भने के गर्ने भन्ने भयो, प्रेसर अर्को छ फेरि, स्क्रिप्ट नि सम्झिनु छ, अनि दोहोरी चाहिँ फेरि यति सुन्दर भाइ फेरि कस्तो छ भने दाइ ओहो यो एउटा यस्तो गर्न यस्तो आयो भनेर स्क्रिप्टै पुरै त्यो चेन्ज गरेर अनि त्यो सुट हुन एक घन्टा अगाडि चाहिँ दाइ यो गरौँ भने, ए भाइ यो कसरी सम्झिनु त दाइ गरौँ गरौँ, ओहो अनि दोहोरी पनि गाउँछ तपाईँ त्यो त हानिहाल्नुहुन्छ नि दाइहरू भन्छ, ओहो अनि गर्दा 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 त्यहाँ जाँदा जाँदा राम्रो आफै राम्रो भयो।
दोहोरी गाउनु छ।
अनि मैले त आफ्नो सो त मैले त लाज लाएर हेरेकै थिइनँ, कस्तो गाएँ दोहोरी गाउँ त गाएँ कि के भने बुढीलाई पनि छोड्छु भनेको छु, यता के भनेको छु, ओहो म त हेर्दिनँ भनेको जबरजस्ती एकजनाले एउटा रेस्टुरेन्टमा तपाईँको हेरौँ फेरि तपाईँको अगाडि हेर्नु मन लाग्यो भनेर हेरेर हेरे मात्रै मलाई लाज लाग्छ आफ्नो पर्फर्मेन्स हेर्न। सबैले भन्दै गएपछि राम्रो छ है भनेपछि मात्रै हेर्छु, त्यो आफसे आफ त्यो कस्तो राम्रो भइदिने क्या है, त्यो सोचेकै हुँदैन त्यति राम्रो हुन्छ भन्ने कुरो, तर हामीले त्यो प्रेसरले नै राम्रो हुँदो रहेछ क्या।
अब यो अघि तपाईँले नि प्रसङ्ग उठाउनु भयो, सजिलो छ। मैले तपाईँलाई एउटा गीत गाइदिनु न भन्यो भने सजिलो छ, म भनिहाल्छु दुरी मजबुरी गाइदिनु त भन्छु, तपाईँले गाइदिइहाल्नुहुन्छ अब 2 मिनट पछाडि होइन। अब जस्तो उहाँलाई मैले अब यसको कमेडी गरिदिनु त भन्यो भने खास अब अहिलेको सिचुएसनमा के गर्नुहुन्छ ल भन्नु त, किनभने अझ स्क्रिप्टमा गर्नेहरू मान्छेलाई त झन् धेरै गाह्रो हुन्छ कि अब तपाईँलाई उयो मैले ऋषि दाईको स्टाइलमा पेल्न सक्नु पर्यो होइन। अब त्यो नेचरको पनि अलिक परिएन, त्यति धेरै डोमिनेटिङ हुन पनि सकिँदैन। तर अहिलेको अवस्थामा मानव मास सिङ्गर सिडी विजय अधिकारी हो नै, मानव होइन हो नै होइन। अब कला क्षेत्रलाई एकदमै धेरै प्रेम गर्ने प्रधानमन्त्रीज्यू भेट्नुभयो, के गफ गर्नुहुन्छ होला? त्यति त माहौल बनाउन सकिएला नि त।
के म र उहाँ
उहाँ प्रधानमन्त्रीज्यू, तपाईँ गायक सिडी विजय अधिकारी, के गफ गर्नुहुन्छ होला?
हामी दुईजना, ओहो अँ है के गरिन्छ होला। सुरुमा त ल सर सर नमस्ते गरिन्छ, सम्मान गर्नुपर्छ, नमस्ते बस्नुहोस् भन्नुहुन्छ होला उहाँले होइन। सुन्नु नि
उहाँले सायद गरेरै देखाउनु भन्नु खोज्यो हो, तपाईँले बुझ्नु भएन कुरा।
ए ल भन्नु नि त, ल ल मानौँ ल भेट भयो होइन, ल उहाँले बोलाएर नजिकै राख्नुभयो, म चाहिँ नमस्ते प्रधानजी,
नमस्कार, के छ सिडीजी?
ठिक छ चलिरहेछ अब सर, ओहो thank you so much sir.
चलिरहेको छु। तपाईँको गीत सुनेको छु मैले, त्यो दोरी भन्ने गीत छ नि, तपाईँ त्यो गीत गाउनुहोस्।
हो हजुरले पनि टिकटक बनाउनु भएको थियो त्यसमा,
टिकटक बनाएको थिएँ तर अब चाहिँ नगाउनुहोस्, इरिटेट भइसक्यो यार, कति त्यही मात्र गीत गाउनु, छुट्टै निकाल्नुहोस् न यार।
किन होला, राम्रो छ। ए
भोइस अफ नेपालको विनर होइन तपाईँ?
हो।
निकाल्नुहोस् न,
ए हो त, म भोइस अफ नेपालको विनर हो। अरे कि लास्टमा प्रधानमन्त्री चाहिँ त्यसरी बोल्ने अरे क्या।
बिर्सिनु भयो?
अनि हो त्यो त कहाँ बोल्न सकिँदैन। हो भोइस अफ नेपालको विनर हो, राम्रो गरेर अब निकाल्छ, राम्रो गीतहरू आउँदैछ, त्यो एउटा चलेको भएर त्यही मात्रै गाउनुपर्ने बाध्यता हो, अरू पनि चल्दै गर्छ। अनि
होइन, तपाईँको राम्रो गीत भनेको चाहिँ दरबारमा मात्रै छ कि अरे? त्यो पशुपति शर्मा भनेर गाएको गीत सुनेको थिएँ मैले, ठिक छ, राम्रो छ।
ए ए त्यो राम्रो छ।
तर
त्यो हजुरलाई बद्री पङ्गेनीको त मन परेन होला, त्यो मैले
बद्री पकिने त मेरो फेभरेट गायक हो नि।
उहाँलाई मैले सटाएर
सही पनि एमाले मै पनि एमाले भनिसकेपछि जनताहरू यति उफ्रिन्छन्, दुर्गेशको गीतमा पनि त्यति उफ्रिँदैनन् होला, यो गीतमा उफ्रिन्छ।
वाह हजुरले जस दुर्गेशीलाई पनि फलो गर्नुहुँदो रहेछ।
मैले गर्नै पऱ्यो नि, दुर्गेश त अब सुपरस्टारै भयो नि।
राम्रो छ, ठिक छ।
अब हामीले चाहिँ उहाँलाई चाहिँ कलाकारिता क्षेत्रको ब्रान्ड एम्बेसेडर बनाउने सोचिरहेको छु। जस्तो नेता त्यस्तै गायक त जन्माउनै पऱ्यो नि।
ल यो चाहिँ सटाएरै भाइ।
अर्को मलाई तपाईँले प्रधानमन्त्रीज्यू, तपाईँले अब दुर्गेशजीको प्रसङ्ग उठाउँदाखेरि तपाईँको लागि त अहिले मिली पनि राखेको छ होला, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे।
होइन, कुरा ठिकै हो, दुश्मनहरू धेरै छन्।
ओ my God,
अब माधव नेपाललाई त मैले भित्तामै पुर्याइसकेँ अहिले केस हालिदिएर, डराउनु पर्ने स्थिति छैन। अहिले त्यो कमेडी क्षेत्रको एउटा भाइ छ नि इमेश पन्त भन्ने, त्यो चाहिँ अलिक बढी बढी बोलिरहेको छ, त्यसलाई पनि कुन दिन ठेगान लाउँछु मैले।
साँच्चीकै मलाई डर चाहिँ लाग्छ। उहाँले मलाई यसो हेर्छु उहाँको होइन, निर्धक्क निडर रूपमा उहाँले सिधै कमेडी गरिरहनु भएको छ नि त, सटायरी होइन। म के त्यही अहिले भने जस्तै तपाईँको मानव भन्दा भन्दै कहिले फ्याट्ट केही फुत्केला अरे फर इक्जाम्पल क्या होइन, अप्ठ्यारोमा पर्नु चाहिँ डर माया लाग्छ कस्तो।
होइन, यो फेरि क्यारिकेचर गर्नेहरू जस्तो अहिले एआईको जमाना छ नि त। मलाई अहिले त अब जस्तो तपाईँहरू धेरैजनाले क्यारिकेचर गर्नुहुन्छ होइन, तर अहिलेको भोइसको विनर हाम्रो प्रोसेसजी हुनुहुन्छ नि, उहाँ मलाई रियल लाइफ
अब
जित्नु हो
एआई जस्तो लाग्छ कि जसकै गरेको देख्छु, जो नै बोलिदिनु हुँदो
अझै कति राम्रो कति
हो
रहेछ उहाँ फेरि होइन।
राम्रो त्यो भगवान्ले के भन्छ नि हेर, अब के होला होइन, भगवान्ले कसैलाई केही गुण दिएन भने केही कुरा एकदम भरिपूर्ण दिएको हुन्छ अरे।
हो, मैले पनि हेर्दै थिएँ क्लिप, राम्रो लाग्यो।
अनि अर्को कुरा I think उहाँ अहिले त अब भ्याउनुहुन्न होला, तर मैले उहाँलाई भेटेकै दरबारको सुटिङको सेटमा। उहाँ अगाडि कति धेरै आउनुहुन्थ्यो सुटिङमा, जहिले आउनुहुन्थ्यो उहाँ होइन।
सबैको प्यारो हो नि त भाइ होइन, अरूभन्दा धेरै त अब हामी ध्यान दिनु उत्सव दाइले धेरै कहाँ प्रोसेस कहाँ गयो खोज्नु नै हुन्थ्यो, त्यो कहाँ गयो यार, त्यो भाइ हराउनु त हराएन यार, त्यसलाई खोज त भन्नुहुन्थ्यो, त्यो खाना खाजा खाइ खाना खाना त्यस्तो उत्सव दाइ हामीलाई पनि उहाँले त्यो अँ यार प्रोसेस भाइ कहाँ गयो भन्ने बाटो
हो हो
अब त्यहाँको चाहिँ मनोज दाईपछिको सिनियरै फेरि उत्सवजी होला नि त।
होइन आइरहन्थ्यो भाइ है, एकदम आउने गाउने।
अँ भाइ हो
अनि भन्थ्यो दाइ तपाईँ मेरो फोन नउठाउने भन्ने आउँथ्यो, फोन गर्दो रहेछ होइन। अनि त्यसो भए रेस्पोन्स गर्न भ्याइन्न, गाली गर्छ त्यो, हामी उसको एकदम जे पनि मायाले लिने गर्छौँ कि उसलाई। अब विजेता भएपछि त विजय छ भाइ राम्रो
हो हो हो, मैले त कतिचोटि घरमा पनि छोडिदिएको छु गाडीमा, भाइ आउँथ्यो लास्ट सुटिङ सकेपछि दादा म सँगै जान्छु ल भनेर होइन।
हो हो त साह्रै प्यारोमा।
अनि हाम्रो धादिङको पनि हो फेरि मल्लीको,
ए ओके।
ए अँ त नि, त्यो त हो त धादिङ हो नि त, अनि
अनि भाइले मलाई एकदमै त्यो, मलाई पनि भाइको एकदम माया लाग्छ, भाइले पनि खोज्छन् क्या त्यो भोइस अफ नेपाल जितेपछि भोलिपल्टको पार्टीमा बोलाएको थियो मलाई, बोलाएको अनि तपाईँले खाना नखाएसम्म म खानै खान्न भने अनि सँगै बसेर
हो त नि फोन गरेर रहेछ मलाई पनि।
अनि अब जति पनि मैले उहाँलाई भेटेको त छैन प्रत्यक्ष रूपमा होइन, तर जति पनि उहाँको अन्तर्वार्ताहरू हेरेर उहाँको जुन बोल्ने शैली छ नि, सबैलाई सम्मान र आदर गर्ने, I think धेरै माथिसम्म पुग्ने एउटा प्रतिभा हो जस्तो लाग्छ यो पटक भेटिएको होइन।
हो।
देशले हो, देशले एकदम राम्रो अर्को एउटा होइन व्यक्ति देश एउटा पाएको छ कि कति।
यति भन्दै गर्दाखेरि दूरी मजबुरी सुनौँ, अनि त्यस पछाडि हामी फाइनल एउटा गेम खेल्छौँ, त्यसपछि हामी बिदा हुन्छौँ।
ए हस् हुन्छ ल, दुरी मजबुरी प्रधानमन्त्रीज्यूले पनि टिकटक बनाएको गीत गाउन चाहन्छु। दूरी दूरी नबढाउन नबढाउन, मजबुरी मजबुरी नदेखाउन नदेखाउन।
Thank you so much तपाईँलाई पनि धन्यवाद। प्रधानमन्त्रीज्यूलाई एकचोटि यहाँ बिउत्याइदिनु भयो, यहाँ उत्पत्ति गराइदिनु भयो, त्यसको लागि धन्यवाद। अब करेन्ट हाम्रो टाइटल स्पोन्सर हो, अलिक स्पाइसी छ, अलिक मसालेदार छ, तपाईँहरूको मुड इन्स्टेन्ट ठिक गर्नु पऱ्यो भने पनि करेन्ट जहिले अभाइलेबल छ। त्यही भएर एकछिन अब रमाइलो गर्नु पऱ्यो होइन, एकछिन स्पाइसी बनाउनु पऱ्यो कन्भर्सेसनलाई, अनि त्यसपछि हामी बिदा हुन्छौँ। म एमएससीबाट सुरुवात गर्छु ल। अब तपाईँ सिङ्गल पनि अविवाहित पनि होइन, तपाईँहरूको सेटमा दुईजना अविवाहितहरू हुनुहुन्छ, मिस पबी र सुजिता श्रेष्ठ। अहिलेको लागि अविवाहित, पहिला विवाहित हुनुहुन्थ्यो। उहाँहरू दुईजना मध्ये एकलाई जीवनसाथी रोज्नु पर्यो भने
त बहुत गाह्रो क्वेसन हो।
पऱ्यो भने
अप्ठ्यारै छ नि, अब के गर्नु हजुर, जीवनसाथी छान्न पनि त अप्ठ्यारो छ नि।
अँ पर्ने अवस्था आयो भने ल गर्नै पर्यो भने
गर्नै पर्यो, गर्नै पर्यो नि, अब त उमेर पनि हुन लाग्यो।
यो सिडी सरबाट सुरु गर्नु
होइन
उहाँ विवाहित, उहाँलाई मिल्दैन यस्तो प्रश्न।
मानौँ कि मानौँ त्यस्तो होइन कि मानौँ कि संसारमा तपाईँ ती दुईजना मात्रै हुनुहुन्छ, तपाईँ दुईजना रोज्नु पऱ्यो कि बिहे गर्नै पर्ने भएर ल मानौँ फर इक्जाम्पल।
यो त मैले रोज्ने सर।
ल एउटा छुट तपाईँलाई है। ल, नेपालका रियालिटी सोहरू कतिको रियल छन् जस्तो लाग्छ?
लाइक कुन सेन्समा भन्नु पर्यो? अब
सेन्स मैले बुझिनँ तपाईँको आफ्नो अनुभवको हिसाबले।
ठ्याक्कै भन्न सकिँदैन नि यसलाई, अब जस्तो यसलाई एक्सप्लेन चाहिँ गर्न सकियो होइन, ठ्याक्कै छ पनि भन्न सकिएन, छैन पनि भन्न सकिएन।
किन?
जस्तो कतिपय कुराहरू रियालिटी पनि छन् होइन, सबै कुरा रियालिटी छैन भन्न सक्छु।
ओके, नेपालको राजनीतिको अहिलेको सुध्रिनु पर्ने पक्ष के हो जस्तो लाग्छ?
होइन, धेरै धेरै पक्षहरू छन्, मैले तपाईँलाई त अहिले लिस्ट नै दिन सक्छु होइन।
एउटा कुरा सुध्रिनु पर्ने के छ?
ठ्याक्कै एउटा सुध्रिनु पर्ने स्थिति चाहिँ कार्यकारी प्रधानमन्त्री, कार्यकारी राष्ट्रपति र प्रधानमन्त्रीमा जसले शासन चलाउँछ नि त्यो चाहिँ कार्यकारी हुनु पऱ्यो, जनताबाट प्रत्यक्ष निर्वाचित हुनु पऱ्यो। र संसदमा जो जान्छ नि पोलिसी बनाउन, तिनीहरू चाहिँ सरकार बनाउनेमा सामेल हुनु मिलेन क्या, उनीहरू चाहिँ पोलिसी मात्र बनाउनु पऱ्यो। जनताबाट प्रत्यक्ष निर्वाचित मान्छे प्रधानमन्त्री हुन्छ र उसले आफ्नो क्याबिनेट बनाएर चाहिँ राम्रो राम्रो मान्छेहरू राखेर 5 वर्ष काम गर्छ।
अहिलेको अवस्थामा कमेडीमा राजनीति छ कि राजनीतिमा कमेडी हाबी छ?
कमेडीमा राजनीति, राजनीतिमा कमेडी, हाबी चाहिँ राजनीतिमा कमेडी छ।
राजनीति छ कि राजनीतिमा कमेडी हाबी छ? ओके, तपाईँले एउटा अघि नै छोड्नुभयो, अब छोड्न पाउनुहुन्न है। दुईमा एक ल, अथवा कुनै तिन पनि होला।
हुन्छ।
नेपाली कमेडी क्षेत्रका दुई हस्तीहरू, मनोज गजुरेल कि सन्तोष पन्त?
यो बहुत गाह्रो कुरा हो, यो गाह्रो प्रश्न हो होइन।
हो नि, गाह्रो त गाह्रो
अब सन्तोष पन्त माई त अब कमेडी च्याम्पियन जित्न साथै पन्त पन्त मिले 25 लाख निले भनेर भनिसक्यो
के है।
है। वास्तवमा जजको खास चाहिँ कुनै पनि हात हुँदैन होइन, यो भित्री रूपमा बुझ्ने हो भने। तर दुवैजनालाई म रेस्पेक्ट गर्छु।
हो, गर्नु हामी पनि गर्छौँ, सबैले अडियन्सले पनि गर्नुहुन्छ।
अनि मनोज दाई पनि मेरो फेभरेट कमेडियनै हुनुहुन्छ पहिलेदेखि बच्चैदेखि होइन।
हो, तर दुईजनामा एक चाहिँ अहिले छान्नु पर्यो भने हिसाब छैन, केही हिसाब किताब केही नै छैन, आर्थिक पाटो हिसाब किताब छैन।
के को हिसाबले भन्नु अन्त
My God, यो पैसा सकियो, जान पाएन म पनि।
आइया कसलाई भन्ने? सिटी सर, सिटी सर एउटा सुझाव दिनु, कसलाई भनौँ,
हरेक मेरो नहुनु, मैले चाहिँ नलिएँ। अब मैले भने मलाई गाली गर्दैन हरेक लाट होइन। तपाईँले
तपाईँले भन्न मिल्छ, तपाईँको पालो आउँछ।
कसलाई भने त उयो नछान्दा मिल्छ होला नि त हो।
अघि एउटा नछान्ने छुट गइसक्यो।
गइसक्यो। ओहो
गाह्रो पऱ्यो अहिलेलाई चाहिँ। अब सन्तोष पन्त भनेपछि हामी पन्त पन्त छँदैछौँ, मनोज दाईलाई चाहिँ
मनोज बुझेँ मैले।
कति राम्रो।
तिनजना अभिनेत्रीहरू, ऋचा शर्मा, रिमा विश्वकर्मा कि केकी अधिकारी?
रिमा, रिचा र केकी।
केकी।
अब योमा कसलाई छान्ने भन्दाखेरि अलिक कन्फ्युजनै छ यसमा पनि। अब के को आधारमा भन्ने हुन्छ है फेरि,
यस्तो कमेडी च्याम्पियनमा उहाँहरू तिनैजना एसोसिएट भएको आधारमा।
आधार हो त्यो
ल ल
ए
चाहिँ आधार चाहिँ हो, तर अब एक्टिङ वाइज
ल लु लु आधारमा केकीजी
हो,
पनि होइन।
निर्मात्री हुनुहुन्थ्यो, रिमाजी होस्ट हुनुहुन्थ्यो, रिचाजी जज हुनुहुन्थ्यो। ल लु छान्नु, आधार दिएँ मैले, तपाईँलाई आधार दिएँ मैले।
यो आधार सोधे नै सजिलो हुँदैछ, मैले बल्ल बुझेँ यार।
अहिलेलाई चाहिँ मैले रिमाजी
के आधारले पनि एन्सर दिनुहुन्छ कि त्यो पनि तपाईँ पनि?
के अब अब अब
तपाईँले मात्रै आधार छानेर त भएन।
होइन, अब
आधार चाहिँ नदिने अरे।
तपाईँका दुई चलचित्रका अभिनेत्रीहरू, नीति शाह कि आँचल शर्मा? आधार छैन यसमा केही। तपाईँका दुई चलचित्रका अभिनेत्रीहरू,
दुईटा मात्र अप्सन।
दुईटा मात्रै।
म एक है एउटा अब क्लोज, म अलिक बढी क्लोज नीतिसँग छु, आँचल शर्मा छाने मैले,
फ्याट ल नीति।
ए
ए आँचल शर्मा भएको। ए ओके।
ब्यालेन्स गराउने।
तपाईँका दुई चलचित्र निर्देशकहरू, बसन्त निरौला कि Milan Chams?
Milan Chams.
Okay, comedy champion कि कमेडी दरबार?
कमेडी
च्याम्पियन कि कमेडी दरबार?
कमेडी
अब अहिले त कमेडी दरबारमा छु, डेफिनेटली नो अनडाउटली कमेडी दरबारै भन्नु पर्यो।
कमेडी च्याम्पियन भन्ने तपाईँले। ओके, दुई निर्देशकहरू, विशाल भण्डारी कि श्रद्धा प्रसाई?
अब यसमा पनि हो, अब श्रद्धाजीलाई चाहिँ अब उ गर्नु भएन नि त होइन। अब उहाँ त जस्तो विशाल दाईको पनि असिस्टेन्ट गरेर आएको मान्छे हो होइन, राम्रो गर्दै हुनुहुन्छ, सो उहाँलाई हामीले मोटिभेट गर्नुपर्छ, त्यही भएर श्रद्धाजी।
ओके, अब अहिले त सक्रिय नभए पनि तपाईँकै पार्टी हो, तपाईँका पार्टीका दुई सांसदहरू, सुमना श्रेष्ठ कि विराज भक्त श्रेष्ठ?
दुवैजना मन्त्री पनि हो, कार्य सम्पादन क्षमता पनि हेरिसक्नु भएको छ तपाईँले, फेरि आधार माग्नुभयो भने है दिएँ त आधार, दुवैजना मन्त्री पनि हुनुहुन्छ, कार्य सम्पादन क्षमताको आधार।
यो हो के को आधारमा छान्ने थाहा छैन। होइन, कार्य सम्पादनको क्षमताको आधारमा सुमना, मेरो नजिकको हिसाबले विराज दाई
यो त भएर त यो त असार 15 भयो कि दही चिउरे गफ भयो त्यो
है। है, तपाईँले कामको कार्य सम्पादनको आधारमा सुमनाजी।
त्यही त कार्य ए मैले आधारै ल ओके ओके। कार्य सम्पादन क्षमताको आधारमा तिनजना मेयरहरू, बालेन शाह, गोपी हमाल कि रेणु दाहाल?
बहुत गाह्रो क्वेसन यो त है, यो तपाईँलाई गाह्रो लागेन यो
मलाई थाहै छैन, म त तिनटै गाह्रो।
अहिले। तर
कार्य सम्पादन क्षमता राखेको छु मैले आधार चाहिँ।
कार्य सम्पादन।
अहिलेलाई चाहिँ म बालेन शाह नै भन्छु अहिलेलाई।
ओके, सुमन कार्की कि भरतमणि पौडेल?
यस्तो यस्तो क्वेसन ल्याउनुहुन्छ, यो चाहिँ पास गरौँ।
ल ठिक छ। सुमन कोइराला कि खबकु?
Suman Koirala
Okay, thank you so much तपाईँलाई। सिडीजी तपाईँको पालो।
ओहो,
नेपालको राजनीतिको अहिलेको अवस्थालाई कसरी निहाल्नुहुन्छ?
मैले त अघि भनिसकेँ राजनीतिको र पनि जान्दिनँ।
हेर्दै हेर्दिनँ त्यसो भए।
म हेर्दै
त्यही प्रश्न, नेपालको रियालिटी सो कतिको रियल छ जस्तो लाग्छ?
त्यही अघि नै हामीले भनिसक्यौँ। अब एउटा रियल पनि गराउन खोजिन्छ, तर त्यसलाई देखाउने तरिका, त्यसलाई दर्शकमाझ त्यसलाई प्रेजेन्ट गर्ने तरिकाले गर्दा थोरै अनरियल बन्न जान्छ, but as a whole reality नै हो।
भोइस अफ नेपाल सिजन 1 का फाइनलका तपाईँका तीन प्रतिस्पर्धीहरू सृजय थपलिया, कुशल आचार्य कि सप्तक दुजरा?
ओहो मेरो प्यारो भाइहरू, आमा तिनटैमा आफ्नो सुगन्ध छ,
हो त, छ त्यो त छ त, कसको चाहिँ छैन त? उहाँको दुश्मनी थियो र बिचरा त्यत्रो मान्छेहरूसँग।
हो,
तर मलाई अलिकति झ्याप्पै एट्र्याक्सन भएको अलिकति थोरै फ्यान चाहिँ म कुशल
म पनि हो कुशलको चाहिँ फ्यान।
बबाल फ्यान हो म भाइ।
दुई गायिकाहरू मेलिना राई कि प्रविशा अधिकारी?
ओहो अहिले चाहिँ मिल्न राई भन्छ
दुरी मजबुरी यस्तै छ, ठिक छ।
होइन।
प्रविशा दिदी। रचना रिमाल कि एलिना चौहान?
आमै नि अब यो त के गर्ने र, योभन्दा पनि गाह्रो प्रश्न छन् होला, एउटा छोड्न मिल्छ।
ल हुन्छ, छोड्न मिल्यो।
रचना रिमाल कि एलिना होइन, पख्नु पख्नु, रचना एलिना। ओहो म अहिलेलाई चाहिँ मैले एलिना रोज्छु,
ल, व्यक्तिगत सम्बन्ध छोडेर गायन क्षमताको आधारमा सँगै उदाएका तीन गायिकाहरू समीक्षा अधिकारी, रचना रिमाल कि एलिना चौहान? गायन क्षमताको आधारमा छोरी नै।
सिधै समीक्षा होइन, क्षमता बाबा
ए ओके। प्रमोद खरेल कि दीप श्रेष्ठ?
दीप श्रेष्ठ।
प्रमोदजीले नबजाएको
होइन होइन, उहाँ मैले उदिन पर्दाखेरि सुरुमा मैले सबैभन्दा पहिला सुनेको भोइस नै दिप दाईको, मैले बच्चामा फर इक्जाम्पल, र अग्रज पनि हुनुहुन्छ धेरै कुराले गर्दा।
फर्किँदैन, ठिकै छ। ओके, म्युजिक भिडियो निर्देशक उत्तम श्रेष्ठ शिशिर कि मोडल सुधीर श्रेष्ठ?
आमा म उत्तम नै भन्छु म, मेरो प्यार भाइ।
ओके, दुई मोडलहरू शिशिर भण्डारी कि निक शर्मा?
म चाहिँ निक शर्मै भन्छु। त्यहाँ धेरै कुराहरू छन् अरे कि लास्टमा थोरै सानो कुरो याद आएको मलाई।
छन्। मैले पनि सम्झेँ, धेरै कुराहरू छन् त्यहाँभित्र।
सर अनि दुइटै प्यारो तर
मैले गलत राखेँ क्या अप्सन जस्तो लाग्यो, त्यहाँभित्र धेरै कुराहरू थिए है भन्ने भर्खर पो सम्झेँ मैले पनि। ओके, दुई कमेडियनहरू सुन्दर खनाल कि पवन खतिवडा?
यो चाहिँ उ गर्छु, म सक्दिनँ।
दरबार।
ल ओके, कमेडी दरबारका दुई होस्टहरू नम्रता श्रेष्ठ कि सजिना खनाल?
ओहो सजिना नै अहिले नै बिचरा उसले राम्रो गर्दैछ, अहिले जस्तो मोटिभेट गर्ने कुरामा आयो कि नानीलाई अब सपोर्ट गर्नु फेरि अहिले दाइ पख्नु तपाईँलाई भनेर त्यो सो नै बिग्रिनु क्या नि क्या पख्नु तपाईँलाई भने नि ल ठिक सजिना
को आयो त नाम? ए ओके, भोइस अफ नेपालका दुई विजेताहरू राम लिम्बू कि विनोद राई?
विनोद ल थोरै एउटा सानो चिजले मैले सम्झिहालेँ कि।
ए ओके, किरण गजमेर कि प्रोसेस पाण्डे?
ओहो किरण गजमेरको प्रोसेस, मैले प्रोसेस नै रोज्छु। किन केही कुराहरू होइन, he is very able Kiran Gajmer, सबै कुराले पूर्णता छ होइन।
थोरै सम्झिनु भयो, थोरै सम्झिनु भयो होइन?
प्रोसेसलाई चाहिँ मैले किरणले पनि यो मान्छ क्या, म केही पऱ्यो भने कसलाई किरण र प्रोसेसमा म कसलाई चाहिँ म सहकार्य गरौँ कसलाई सहयोग गरौँ भन्दा पनि सिधै मेरो मनै प्रोसेससँग जान्छ नि त। किरण पनि यसमा भन्छ त्यो।
ओके, कमेडी दरबारका पूर्व महाराजा विजय बराल कि वर्तमान महाराजा मनोज गजुरेल?
यो क्वेसन उहाँलाई किन सोध्नु भन्न अरे कि
होइन, उहाँलाई मनोज गजुरेल र सन्तोष पन्त सुरुमै
मैले सुने हो नि।
मेरी आमा मलाई एउटा कुराले एकदमै छोएको छ विजय बराल।
आइसकेको थियो नि त, याद आयो।
एउटा यस्तो कुरा छ भनिदिउँ म कुरो, मैले त्यो जिन्दगीमा एक्सपेक्ट गराएको थिएन।
भन्नु न।
म बाटोमा स्टुडियोबाट हिँड्दै आएको थिएँ, झ्याप्पै एउटा कार रोकियो, दौडिँदै आएर विजयजी भनेर मलाई अगाडि हान्नुभयो क्या विजय बराल दाइले अस्ति भर्खर छोडिसकेपछि। ओहो त्यो त म त सपना जस्तो उहाँसँग म त फ्यान ठुलो कुरो, सो सकिसकेपछि नि उहाँले त्यसरी आएर उ गर्नु भनेको त्यो मेरो लागि त ठुलो कुरा हो नि त। त्यो चाहिँ होइन, त्यो बिरलै हुन्छ त्यो सम्झेँ क्या।
ओके, अन्तिम प्रश्न तपाईँलाई, अनि त्यस पछाडि हामी बिदाबारीतिर जाउँला। निर्देशक लक्ष्मण पौडेल कि निर्माता हो सुशील नेपाल?
लक्ष्मण पौडेल त्यहाँ कुरो छ
सानो कुरो छ
होइन, उहाँले सम्झाउनुहुन्थ्यो मलाई, सम्झाएको भएर त त्यहाँ अरू गल्ती भयो
मतलब भोइस अफ नेपालभित्र कि बाहिर निस्केपछि?
होइन, त्यहाँ उहाँ डिरेक्टर हो नि त एज होल होइन, उहाँ सुशील दाईलाई सम्झाउने नि उहाँ नै हो खास, फर इक्जाम्पल निर्देशन दिने पनि। र मलाई यस्तो गाइडेन्स गर्नुहुन्थ्यो कि उहाँ चाहिँ मेरो कनेक्सनमा आउनुहुन्थ्यो नि त। म जस्तो म एकदम मैले तातिएर टेम्पर भएर केही गल्ती गर्दै अझै ठुलो गल्ती पनि गर्न सक्थेँ नि त मैले। फर इक्जाम्पल त्यति बेला केही म मेरो आफ्नो व्यक्तिगत जुन पपुलारिटीमा आँच आउने कुरा पनि गर्न सक्थेँ, गल्तीहरू धेरै हुन सक्थेन, बच्चै हो नि त म त्यति। फर इक्जाम्पल कि यो गर्नुहुन्छ गर्नु हुँदैन थाहा हुन्थेन। लक्ष्मण दाइले चाहिँ धेरैपटक फोन गरेर बाबु यस्तो हो यस्तो है है भनेर सम्झाउनुहुन्थ्यो नि त अभिभावक त, that's why.
A okay, सुशीलजीले सम्झाउनु भएन, उहाँसँग चाहिँ अलि पर्यो।
दाइले फोन एउटा दाइको त भर्खर भनिदिन्छु, फोन पनि नउठाउने, उस्तो म्यासेज नहाने, मलाई ब्लक पनि हान्नु भएको छ दाइले होइन, अनब्लक
अहिलेसम्म अनब्लक भएन
दुवैजना टेम्पर टेम्पर हाना हाना।
भएको छैन अहिलेसम्म, अनब्लक भएको छैन सुशील दाइ, अनब्लक हान्नु है। अरे यति अहिले फेरि लास्टैमा आयो दाजु होइन, सम्झिनुहुन्छ त्यो
होइन, त्यो बेला त वाक्कै पनि लाग्यो होला नि त, कति लेख्छ हाम्रै बारेमा भन्ने भयो होला, कति बोल्छ हाम्रै बारेमा भन्ने भएको थियो होला।
त्यो त्यही भएर ब्लक हान्नु हो, अब सकिसक्यो त छिटो अनब्लक हान्नु अरे।
Thank you so much, राम्रोसँग गेम खेल्नुभयो। करेन्टले तपाईँहरूलाई माया गर्छ, करेन्टको तर्फबाट उपहार रहेको छ, त्यो हामी तपाईँहरूलाई हस्तान्तरण गर्छौँ।
आहा,
त्यस पछाडि तपाईँहरूलाई केही भन्न मन छ, मनमा बाँकी रहेका केही कुराहरू रहे भने यहाँहरूले सुनाउन सक्नुहुन्छ। So thank you so much आइदिनु भयो। करेन्टको तर्फबाट माया छ। अब तपाईँहरू करेन्टसँग त फ्यामिलियर पनि हुनुहुन्छ होइन, यहाँहरूको सोलाई पनि करेन्टले माया गर्छ, हाम्रो सोलाई पनि करेन्टले माया गर्छ, उहाँहरूले सबैलाई माया गर्नुहुन्छ। र अहिले चाहिँ करेन्टको नयाँ फ्लेभर पनि टेस्ट गरिरहनु भएको होला इन्स्टेन्ट। अब तपाईँहरू आर्टिस्ट हो, पर्फर्मर हो होइन, दिनभरि सुटिङमा हुनुहुन्छ, फ्याट्ट के इन्स्टेन्ट चटपटे खाउँ चाउचाउ खाउँ भन्नु भने सजिलो छ। So thank you so much for joining our show. यो सिडिजीलाई हाम्रो तर्फबाट thank you so much.
thank you so much, thank you so much, thank you current.
यो त्यही माया प्रेम र अपेक्षासहित हिमेशीलाई केही भन्न मन छ?
Thank you so much, thank you.
कन्भर्सेसन कस्तो भयो भने थाहा छैन, म अलिकति त्यति धेरै यहाँहरूको सो जस्तो स्क्रिप्टमा र त्यो फर्मेटमा बहकिन्न होइन, म गफमै बहकिन्छु होइन, कता कता जान्छु होइन, अनि के कस्तो हुन्छ कहिलेकाहीँ कहिलेकाहीँ अब भन्न मन लागेका आफ्ना कुराहरू हुन्छन्, भन्न पाइएको पनि हुँदैन।
होइन यो go with the हो, go with the flow टाइपको भयो,
केही छ बाँकी भन्न मन?
त्यस्तो केही त छैन, तर बोल्दै गर्दा कहिलेकाहीँ आफूलाई थाहा हुन्न मिस्टेक बोलिएको भए माफी चाहन्छु पहिला होइन। सबै कुरा हामीले जानेको हुन्न, बिस्तारै सिक्दै केही बोल्दाखेरि मिस्टेक पनि कहिलेकाहीँ राम्रो पनि बोल्यो नराम्रो बोल्यो। र अर्को कुरा मैले जहिले भन्ने गरेको, अब हामी जुन छु म यहाँ जुन अहिले आएको छु यो सबै कारण म जहाँ छु भगवान् दर्शक भगवान्हरूले श्रोताहरूले गर्दा नै हो। उहाँहरू सदैव माया गर्नु होला, हजुरहरूले मलाई त्यो हात सबैको शिरमाथि राखिरहनु होला। सल्लाह सुझावहरू मैले गरेर जीवनमा केही गर्छु गल्ती, मेरो सल्लाह सुझावहरू छन् भने मलाई फाल्नु होला मेरो ममाथि, म लिन्छु त्यसलाई भन्न चाहन्छु, त्यही नै हो।
मेरो पनि त्यही नै, उहाँले भने जस्तो केही मिस्टेक गरे भए चाहिँ माफी गरिदिनु होला। सरकारलाई भने चाहिँ होइन, फेरि अडियन्सलाई नै
आए आए
होइन।
सरकारप्रति त अब गुनासै गुनासो छ नि,
कुरा
गुनासै गुनासो छ, हो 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 हो।
उहाँको पार्टीकै गुनासो छ, व्यक्तिगत हिसाबले उहाँको पनि छ, पाइएको न।
अब जस्तो कस्तो हुन्छ भन्दाखेरि सेन्स अफ ह्युमर सहित होइन अलिकति सरकारलाई सचेत गराउन सकियो भने, सटाइरिकल वेबाट दिन सकियो भने, डाइरेक्टली हामीले चाहिँ तैँले गलत काम गरिस् नभनेर अलिक फरक वेबाट देखाइदियौँ भने केही न केही चेन्जेस आउँछ कि भन्ने तरिकाले मैले आफ्नो कन्टेन्टहरू बनाइराखेको हुन्छु नि।
बुझ्ने मान्छेले बुझ्छ नि त त्यो सटा, ओहो यो त गल्ती पो गरेर रहेछु मैले, यसरी यसरी सटाएर हान्यो भने सुधार्ने।
बुझ्ने मान्छेले बुझ्छ, हो हो हो, त्यो छ। अब कतिपय कुरामा बोल्ने कुरामा मिस्टेक हुन्छ। अब अहिलेको टाइममा त थोरै मिस्टेक भयो भने ठ्याक्कै क्लिप आइदिइहाल्छ होइन, कहाँबाट कहाँबाट टिकटकमा ठ्याक्कै आउँछ, गालीको वर्षा भइहाल्छ। सो त्यो कारणले केही मिस्टेक गरेँ भने उहाँले भने जस्तो माफी गरिदिनुहोस्। अझ बढी मिस्टेक गर्ने मान्छेमा पर्छु म चाहिँ, धेरै कन्ट्रोभर्सी पनि आएको छ होइन। त्यो कारणले अब त्यही नै हो, तपाईँहरूले मन पराइदिनु भएको छ कमेडी दरबार, यसरी नै हेरिराख्नुहोस्। हामीले चाहिँ 100% दिने प्रयास गरेका छौँ आफ्नो होइन।
ओहो कमेडी दरबार भन्नै बिर्सेछु, thank you. Comedy दरबारमा मलाई दिनुभएकोमा म यस्तो छु कि बिर्सिन्छु, म मेरो जीवन परिवर्तन भइसक्यो यहाँ त मैले बिर्सेँ, माफ गर्नु श्रद्धाजी विकीजी हेर्नु है लास्टसम्म छ अरे।
हो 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 हो। कमेडी दरबार हेरिदिनुहोस्, अब त्यही चलिरहेछ।
हो।
अब हामीले पनि नयाँ नयाँ प्रोजेक्टहरू पनि गर्दैछौँ होइन। म आफैले पनि अब प्रोडक्सन हाउस स्टार्ट गर्दैछु होइन।
Best wishes.
Thank you. अब हामीले अब जस्तो प्लान बनाइरहेको छौँ, हाम्रो पनि प्लान छ, सायद हाम्रो यो गीतको प्लान छ, अनेक प्लानिङहरू भइरहेछ।
हाम्रो पनि प्लान छ,
सो
जे जे आउँछ नि माया गरिदिनुहोस्।
माया गरिदिनु।
माया गरिदिनुहोस्, त्यही नै त्यही नै त्यही नै त्यही नै।
आहा, यही हो सही कुरो।
Thank you so much, thank you,
Thank you, thank you so much,
आहा।
thank you.
thank you.